नमस्कार, संसद र सांसदको यो विशेष संवादमा तपाईलाई स्वागत छ। म गोविन्द खड्का। आज हामी यो कार्यक्रम श्रमिक महिलाका सवाल र संसदको भूमिकाका विषयमा छलफल गर्दैछौँ। यो छलफल हामी अहिले बबरमहलको सिंहदरबार नजिकै रहेको एउटा खुला मैदानमा सांसद, श्रमिक महिला, विभिन्न श्रम क्षेत्रमा काम गर्ने व्यक्तित्वहरूको बीचमा तयार गर्दैछौँ। आज हामी श्रमिक महिलाका सवाललाई संसदको भूमिका र सांसदको भूमिकासँग जोडेर छलफल गर्दैछौँ। खास गरी सम्मानित काम, उचित पारिश्रमिक, कामको सम्मान, हिंसारहित जीवनयापन गर्न पाउनु प्रत्येक मान्छेको मानव अधिकार हो। नेपालको संविधान समाजवाद उन्मुख केन्द्रित छ, तर नेपालको संविधान 2072 र श्रम ऐन 2074 ले समान कामको समान ज्याला स्थापित गरेको छ। श्रमिकका लागि लैङ्गिक आधारित श्रम विभाजनको मूल्य मान्यतालाई स्थापित गरेको छ। तर संविधान र श्रम ऐन अनुसार के श्रमिक महिलाहरूको पारिश्रमिक, कामको सम्मान भइरहेको छ त? यी सवाललाई संसद र सांसदले कतिको गम्भीरतापूर्वक लिएको देखिन्छ? आज यिनै विषयमा केन्द्रित रहेर हामी छलफल गर्दैछौँ। आज यो छलफलमा हामीसँग हुनुहुन्छ महिला तथा सामाजिक समितिका सदस्य, पूर्व मन्त्री सांसद चन्दा चौधरी, त्यसैगरी उद्योग तथा वाणिज्य, श्रम तथा उपभोक्ता समितिका सदस्य सांसद रणेन्द्र बराइली, त्यसैगरी प्रदेश सभाका पूर्व सदस्य ट्रेड युनियन कर्मी बेलीमाया घले र श्रम क्षेत्रको लामो समयदेखि काम गरिरहनु भएको एकजना व्यक्तित्व, श्रमका जानकार अभियन्ता ओम थपलिया। यहाँहरू सबैजनालाई कार्यक्रम संसद र सांसदको यो विशेष संवादमा स्वागत छ।
धन्यवाद।
म सबभन्दा पहिले बेलीमाया घलेज्यूबाट यो छलफलको सुरुवात गर्न चाहेँ। तपाईँ प्रदेश सभाको सदस्य पनि हुनुभयो, श्रम क्षेत्रमा त्योभन्दा अगाडि पनि हुनुहुन्थ्यो, अहिले फेरि फर्केर सांसद नहुँदा पनि ट्रेड युनियन क्षेत्रमा काम गरिरहनु भएको छ। महिलाको श्रमको विषयमा लामो समयदेखि बहस भइरहेछ। यो विषयलाई तपाईँ प्रदेश सभामा सदस्य हुँदा र बाहिर हुँदा दुईटै एङ्गलको तपाईँको अनुभवले कसरी बुझ्नु भएको छ?
धन्यवाद यो प्रश्नको लागि। सबैभन्दा पहिला म श्रमको संसारलाई बुझ्न जरुरी छ भन्छु। श्रमको संसार बुझ्दा जरुरी छ भन्दाखेरि फेरि इतिहास लामो छ, म लामो इतिहास भन्दिनँ। हाम्रो नेपाली इतिहास 2003 साल विराटनगर जुट मिलबाट सुरुवात भयो। त्यो जुट मिलमा आन्दोलन गर्दाखेरि थुप्रै महिलाहरूले, श्रमिक महिलाहरूले त्यहाँ आन्दोलित हुनु पर्यो। त्यस पछाडि बिस्तारै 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 त्यो 2003 सालबाट 2046 सालमा आएँ म एकैचोटि। 46 सालमा आइसकेपछि श्रमिकहरूले गरेको आन्दोलन बिस्तारै बिस्तारै राजनीतिकमा परिणत भयो। हामीले यो इतिहास बुझेनौँ भने गाह्रो छ। राजनीतिकमा परिणत भइसकेपछि मैले चाहिँ नि त्यो श्रम आन्दोलनको इतिहासलाई पढिरहँदा म चाहिँ 46 सालको आन्दोलनमा होमिरहँदा चाहिँ नि नेपालमा पहिलो ट्रेड युनियनहरूको हकहित रक्षाको लागि एउटै मात्र सङ्गठन नेपाल सरकारको श्रम विभागमा दर्ता भयो, त्यो नेपाल ट्रेड युनियन महासङ्घ जिफन्ड हो। जिफन्डले जब श्रमिकको हकहित अधिकारको लागि आफ्नो सङ्गठनलाई संस्थागत गर्यो, संस्थागत गरेदेखि नै महिलाको, विशेष गरी महिला श्रमिकको बारेमा कुराहरू उठान गर्न थाल्यो। कुरा उठान गर्ने क्रममा जिफन्डको प्रथम महाधिवेशनमा श्रम क्षेत्रमा, औद्योगिक क्षेत्रमा एकदमै कम महिला, त्यस पछाडि जिफन्डको प्रतिनिधित्व नै कम, महिला नै कम। त्यस पछाडि हामीले 49 सालमा आएर चाहिँ नि महिलाको कुरा महिलाहरूले नै उठाउन पर्छ भनेर हामीले पढे लेखेको महिलाहरूलाई अगाडि बढायौँ। शिक्षक पेसामा आबद्ध महिलाहरूलाई चाहिँ नेपाल ट्रेड युनियनमा आबद्ध गराएर काम गऱ्यौँ। उहाँले केही समय काम गरिसकेपछि उहाँ आफ्नो पेसामा फर्किनु हो। त्यस पछाडि बिस्तारै हाम्रो देशको अर्थतन्त्र पुरुषले मात्र धान्न नसक्ने घर व्यवहार भएपछि बिस्तारै महिलाहरू चाहिँ औद्योगिक क्षेत्रमा पनि काम गर्न थाल्नुभयो। त्यस पछाडि थाल्दै थाल्दै हामीले पनि सङ्गठित गर्दै आयौँ। त्यस पछाडि हाम्रो अर्थतन्त्र अझ धेरै कमजोर हुँदै गएपछि घर परिवार धान्न महिलाहरू श्रम क्षेत्र, अनौपचारिक श्रम क्षेत्रमा प्रवेश गर्न थाल्यो। अनौपचारिक श्रम क्षेत्रमा प्रवेश गर्दा हामीले उठाएको, विशेष गरी मैले उठाएको कुरा नै, म नि अनौपचारिक क्षेत्रको पेन्टर पेसाबाटै आएको मान्छे, म पेन्टिङ पेसाबाटै आएको कारणले गर्दा मैले काम गरिरहँदा त्यति बेला 48-49 साल जति बेला मैले एसएलसी दिइसकेपछि म घर छोडेर, मेरो घर थानकोट, म असनमा पेन्टिङ पेसामा आउँदाखेरि मैले काम गरिरहँदा त्यहाँ त्यति बेला मैले काम गर्दाखेरि 35 रुपियाँ ज्याला थियो, दिनभरिको मलाई 35 रुपियाँ थियो, पुरुषलाई चाहिँ नि 70 रुपियाँ थियो।
कति कति थियो त्यतिखेर तपाईँले काम गर्दा पारिश्रमिक?
त्यति बेला ज्यालाको विभेद आदि थियो।
ठ्याक्कै आधा। कति वर्षको कुरा हो यो?
यो 48-49 सालको कुरा हो। जति बेला मैले एसएलसी दिइसकेपछि म चाहिँ घर छोडेर पेन्टिङ पेसामा आइसकेपछि त्यस पछाडि त्यो ज्यालामा विभेद त भयो भयो, खानपानमा हेर्नुहोस्, हामी महिला त्यति बेला सिङ्गल टोयलेट बाहेक टोयलेटै हुन्थेन, अरू सेपरेट टोयलेटको त कुरै छैन। त्यस पछाडि हामीलाई पुरुष साथीहरूलाई त्यो घर मालिकले, असनको एउटा घर मलाई अझै याद छ, पुरुषलाई खाजा खाने छुट्टी दिन्थ्यो, हामीलाई छुट्टी दिन्थेन। ज्यालाको विभेद त परेको कुरा होस् काममा।
काममा पनि विभेद हुन्,
त्यस पछाडि पानी खान जाँदाखेरि पुरुषलाई चाहिँ त्यति बेला माटोमा गाग्रोमा राखेको दाईहरूलाई गाग्रीको राखेको पानी दिन्थ्यो, मलाई चाहिँ टोयलेटको पानी दिन्थ्यो। त्यस पछाडि मेरो जति बेला चेत खुल्यो, अब म चाहिँ एक्लै भयो भने मलाई साह्रै हेप्छ भनेर म चाहिँ नि सङ्गठन खोज्दै आएँ। त्यति बेला म पेन्टर युनियनमा आबद्ध भएँ। पेन्टर युनियनमा आबद्ध भइसकेपछि मैले धेरै आवाज उठाएँ। धेरै आवाज उठाएपछि त्यहाँ पेन्टर पनि मैले तपाईँहरूलाई भन्दैछु है यो सिलसिलेबार, पेन्टर युनियनमा आइसकेपछि त्यहाँ एउटा घर बनाउनमा पेन्टिङ पनि गर्नु पर्यो, प्लम्बिङ पनि गर्नु पर्यो, निर्माण पनि गर्नु पर्यो, ज्यामिनी गर्नु पर्यो, प्लास्टर पनि गर्नु पर्यो होइन, यावत गिट्टी बालुवा कुट्नेलाई पनि। त्यसपछि छुट्टा छुट्टै सङ्गठन थियो। हामी छुट्टा छुट्टै लड्दाखेरि के पनि पाएनौँ। त्यसपछि हामीले त्यसलाई मर्ज गरेर 2054 सालमा नेपाल बिजुली पेन्टर प्लम्बर तथा निर्माण मजदुर हुने क्युपेक नेपाल बनायौँ। त्यति बेला म केन्द्रीय सदस्य भएँ क्युपेक नेपालको। त्यस पछाडि क्युपेक नेपालले देशैभरि अभियान थाल्यो। त्यो अभियान के भने समान कामको समान ज्याला भनेर, त्यसलाई महासङ्घले पनि ओन गर्यो। त्यस पछाडि हामी जहाँ सङ्गठित छौँ त्यहाँ हामीले समान कामको समान ज्याला पाउन थाल्यौँ। जहाँ एक्ला एक्लै लागिरहनु भएको छ, मजदुरहरू नै प्रतिस्पर्धी छ नि त, अझसम्म पनि पाएको छैन।
अहिले पनि पाइएको छैन।
त्यो
मैले तपाईँलाई अर्को प्रश्न सोधेँ, तपाईँ श्रम क्षेत्रबाट संसदमा पुग्दा अघि तपाईँले भन्नुभयो राजनीतिलाई यो ठाउँमा र तपाईँहरूलाई यो ठाउँमा श्रम र श्रम आन्दोलनले पुर्यायो। त्यो राजनीतिले त्यो श्रमलाई, त्यो श्रम आन्दोलनलाई बिर्स्यो कि सम्झिरहेछ?
यसलाई अब बिर्सियो भन्न पनि मिल्दैन होइन, किनभने बिर्सियो भन्यो भने फेरि त्यो होइन, बिर्सियो भन्न मिल्दैन।
सम्झ्यो भन्न पनि मिल्दैन।
किनभने म एउटा राजनीति, फेरि हामी श्रमजीवीहरू, हामी जिफन्ड चाहिँ स्वतन्त्र सङ्गठन हो, अझै पनि हामी त्यो जसले श्रमिकको हितमा काम गर्छ त्यो राजनीतिक दलसँग हामी आस्था राख्छौँ। अहिले नेपालको इतिहास हेर्दाखेरि अहिलेसम्म पटक पटक सरकार चलाइरहेको सरकारहरूको चाहिँ हामीले एनालाइसिस पनि गरेको छ जिफन्डले। अस्ति ट्रेड के भन्छ श्रमिक आन्दोलनको 77 वर्ष गाँठ मनाइरहँदा हामीले त्यो सार्वजनिकरण पनि गरेका छौँ। हामीले पटक पटक सरकारमा गएका दलहरूको एनालाइसिस गर्दा सबैभन्दा धेरै श्रमिकको हितमा काम गर्ने चाहिँ नेपाल कम्युनिस्ट पार्टी एमाले हामीले पायौँ। यो तथ्यले बताएको है, सरकारले गरेको कामले बताएको। अनि त्यस पछाडि म पनि त्यही दलसँग आकर्षित भएँ र मैले 2058 सालमा नेपाल कम्युनिस्ट पार्टीको सङ्गठित सदस्य लिएँ। त्यसमा त्यो सङ्गठित सदस्य लिएको कारणले गर्दाखेरि मैले विभिन्न भूमिका निर्वाह गर्दै आफ्नो श्रम पनि गर्दै म 2074को के भन्छ बागमती प्रदेशको सदनसम्म पुग्न पाएँ।
सदस्य हुनुभयो।
त्यो अवसर मलाई कसले दियो? राजनीतिक दलले दियो। त्यति बेला हामीले श्रमिकको प्रतिनिधित्व 10% भनेर।
तपाईँ श्रमबाट संसदमा पुग्दा के गर्नुभयो भन्ने पछि म सोध्छु यहाँलाई। अहिले मैले ओम थपलिया सरलाई सोध्न चाहेँ, तपाईँ करिब 3 दशक भयो श्रम क्षेत्रका मान्छेहरूसँग काम गरिरहनु भएको छ। खास आज हामी महिला श्रमिकको विषयमा कुरा गर्दैछौँ। महिला श्रमिकको ज्यालामा, काममा, व्यवहारमा के छ स्थिति?
धेरै धेरै धन्यवाद। महिला श्रमिकहरू अनौपचारिक क्षेत्रका कुरा गरौँ। औपचारिक क्षेत्रमा त अब घोषित रूपमा ज्यालामा विभेद छैन नै, तर अनौपचारिक क्षेत्रमा चाहिँ चाहे निर्माण क्षेत्रमा भनौँ, चाहे यातायातमा भनौँ, चाहे कृषि क्षेत्रमा भनौँ, अब तथ्याङ्कले नै, सरकारी तथ्याङ्कले पनि 25 देखि 29% ज्यालामा विभेद छ होइन, महिला र पुरुषको बिचमा।
त्यो चाहिँ कानुनले बाँधेको भएर
र पुरुषकै ज्याला कम छ, त्यसमा पनि महिलाको ज्याला चाहिँ कम हुँदाखेरिमा कृषि क्षेत्रमा करिब महिलाले पुरुषले 1000 रुपियाँ अथवा 900 पाउँदाखेरिमा महिलाले 550 भन्दा बढी पाएको छैन। निर्माण क्षेत्रमा त अघि उहाँले भन्नुभयो डबलकै फरक छ, यो कुरा भयो। अर्को कुरा त्योभन्दा पहिला विभेदको, ज्यालाको विभेदभन्दा पहिला अवसरको विभेदको कुरा गर्नुपर्छ। महिलालाई भन्ने बित्तिकै के छ भने सिपको कुरा गरौँ। सिप पेसा व्यवसायमा प्रवेश गर्ने कुराहरूमा पुरुषलाई भन्दा महिलालाई धेरै बाधा अड्चन छ होइन। सिप सिक्न जाने कुरामा चाहिँ त्यसको सूचना पाउने कुरामा, त्यो सिप सिकेपछि चाहिँ त्यो कुन सिप सिक्ने महिलाको लागि यो क्रिस्टलको माला बनाउने, यो मखमलको जुत्ता बनाउने होइन। त्यसपछि गएर यो इम्ब्रोइडरी गर्ने महिलाले 72 सालको भूकम्पपछि केही संस्थाहरूको अगुवाईमा हामीले पनि महिलाले किन प्लम्बिङको काम गर्न सक्दैन, महिलाले डकर्मीको काम गर्न सक्दैन, महिलाले अरू किसिमका प्राविधिक काम गर्न सक्दैन भनेर सक्छ भनेर चाहिँ तालिमहरू दिएर महिलाहरूले सुरु गर्नुभयो। अहिले धेरै महिलाहरू यो अहिले यतिसम्म कि अटो मेकानिक्समा पनि महिलाहरू हुनुहुन्छ भनेपछि, तर प्रवेशमा अझै पनि विभेद छ, सिपमा अझै पनि विभेद छ। महिलाले
90% बढी महिला असङ्गठित क्षेत्रमा हुनुहुन्छ अहिले, होइन?
अहिले कृषि क्षेत्रमा 75% महिलाहरू कृषि क्षेत्रमा संलग्न हुनुहुन्छ, तर कृषि क्षेत्रमा महिलाहरूको ज्याला चरम विभेद छ।
मैले मान्य रणेन्द्र बराइलीज्यूलाई सोध्न चाहेँ, तपाईँहरू श्रमिकका मुद्दालाई स्थापित गर्ने गरी श्रमका मान्छेहरूको विषयमा कुरा गरेर यहाँहरूले राजनीतिक आन्दोलन गर्नुभयो। अहिले तपाईँ पनि संसदमा हुनुहुन्छ। यहाँहरूको पार्टीले श्रमका विषय, श्रमिकका विषय बिर्स्यो कि भनेर बेला बेला आलोचना पनि हुन्छ। यहाँ संसदमा हुँदा श्रमिक महिलाका विषयलाई तपाईँ आफूले संसदमा प्रवेश गराउनु भयो?
प्रश्नको लागि धन्यवाद। उपस्थित सबै सङ्घ संस्थाका प्रतिनिधिहरू, जुन प्रश्न यहाँले राख्नुभयो, आज संसदसँग सुन्न र बुझ्न राखिएको कार्यक्रम अन्तर्गत बुझ्ने काम जुन भएको छ, यो बुझ्दाखेरि सर्वप्रथम त अहिले हामीले महिला श्रमको विषयमा छलफल गर्नु महत्त्वपूर्ण रहँदा रहँदै पनि समग्र श्रम क्षेत्रको जुन अवस्था छ, श्रम अधिकार, श्रमको मूल्य मान्यता, श्रमलाई उचित व्यवस्थापन गर्नुपर्ने जुन कुरा छ त्यो राज्यले गर्न सकिरहेको अवस्था होइन।
यहाँको श्रम तथा उपभोक्ता समितिमा पछिल्लो तपाईँ सहभागी भइसके पछाडि कति पटक छलफल भयो यो सवालमा?
यहाँले हाम्रो जहाँसम्म यहाँले हाम्रो पार्टीको जुन कुरा गर्नुभएको छ, पार्टीले कति कुरा उठायो यस सम्बन्धी अहिले के गरिरहेछ भन्ने जुन कुरा छ, नेकपा माओवादी केन्द्र अहिले विगतको जनयुद्धकालमा जब पिएलएमा जनमुक्ति सेनामा नेपाली महिलाहरूलाई पनि पुरुष समेत सहभागी गराएर युद्ध लड्न महिलाको, उत्पीडित समुदायको, क्षेत्रको, जातिको हकहितका निमित्त जुन युद्धमा सरिक महिलाहरू भएर युद्ध लडे, तब पछि मात्रै पछि आएर नेपाल सरकारले पनि सेनामा महिला भर्ती गर्ने कार्य सुरु गर्यो। जसरी समानुपातिक सहभागिताको कुरा छ नि, समानुपातिक सहभागिताको सवालमा सबै क्षेत्र, वर्ग, लिङ्ग, जाति, समुदाय सबैलाई समानुपातिक अवसर दिने क्षेत्रमा 33% महिलालाई संवैधानिक अधिकार समग्र क्षेत्रमा जुन प्रावधानको उठान गर्यो त्यो पनि हाम्रो पार्टीले नै गरेको सुरुमा।
श्रमको कुरा गरौँ न, आज अलि बढी श्रमको कुरा गरौँ।
अब जहाँसम्म श्रमको कुरा छ,
तपाईँहरू श्रमलाई पनि हाम्रो मुद्दा हो भनिरहनु भएको छ, तर छोडेर हिँड्यो श्रमको मुद्दा माओवादी भन्ने आरोप छ।
मैले श्रमको कुरा गर्न नै भनेर यो माइक समातेको हुँ। श्रम समग्रतामा जोडिएको हुनाले मात्रै मैले त्यो अलिकति पृष्ठभूमि भन्न परेको हो। जहाँसम्म महिला श्रमको कुरा हो र जहाँसम्म हाम्रो उद्योग वाणिज्य तथा श्रम उपभोक्ता समितिको क्षेत्रमा जुन छलफल जे जति भएछ त्यहाँ छलफल हुने भनेको त्यो विषयगत समिति हो। विषय आएपछि मात्रै छलफल गर्छ, हामीले आफूले विषय तय गर्ने होइन।
भनेको
संसदबाट पारित भएका विषयहरू जब त्यहाँ आउँछन् अथवा संसदमा लाइनमा बसेका विषयहरू जब त्यहाँ आउँछन् तब राय दिने, छलफल गर्ने र सदनलाई निर्देशन दिने अथवा सम्बन्धित मन्त्रालयलाई निर्देशन दिने, एउटा निर्णय दिने काम त्यो हो।
त्यो विषय त तपाईँहरूले लाने होइन र संसदले दिने कुरा एउटा सरकारले संसदलाई बिजनेस दिने, त्यो मार्फत समितिमा छलफल गर्ने वैधानिक विषय छँदैछ, तर जुन नागरिकको बीचमा उठिरहेको सवाललाई समितिले आफ्नो विषय बनाएर छलफल गर्न सक्दैन? सक्छ नि।
यो समितिले विषय बनाउने कुरा के हुन्छ भन्दाखेरि कि त्यो क्षेत्रबाट चाहिँ निवेदन आउनुपर्छ, त्यो क्षेत्रबाट निवेदन आएपछि त्यो निवेदन उप छलफल गर्ने कुरा हुन्छ, कि श्रम मन्त्रालयबाट विषय आउनुपर्छ, त्यसअनुसार हामी छलफल गर्छौँ र हामीले नै उत्पत्ति गर्ने होइन विषय। त्यहाँ विषय चाहिँ जुन
भनेको त्यसका अहिले महिला श्रमिक महिलाको सवालमा विषय समितिमा पुगेको छैन, त्यसकारण छलफल भएको छैन।
विषय पनि पुगेको छ, छलफल पनि हुन्छ, तर भइसकेको छैन।
हस्, म मान्य चन्दा चौधरी कहाँ गएँ। यहाँ मन्त्री पनि हुनुभयो, महिलाको सवालमा संसदमा धेरै बोलेको हामीले सुन्छौँ पनि। श्रमिक महिलाको सवालमा तपाईँले संसदभित्र पुगे पछाडि कसरी बुझ्नु भएको छ?
तपाईँहरूलाई सम्पूर्ण टिमलाई धन्यवाद, यहाँहरूलाई पनि सबैलाई नमस्कार गर्न चाहन्छु। सबभन्दा पहिला उहाँले उठाउनु भएकै प्रश्नै आफूमा धेरै नै महत्त्वपूर्ण छ। जुन कार्यक्रम छ, भलै मान्छे बढी र कमको कुरा होइन, विषय महत्त्वपूर्ण छ। यसमा हामी त बोलेको तपाईँहरू सुन्नु पनि भयो होला, धेरै नै बोलिरहेछु। श्रमिक महिलाको विषयमा जस्तो अहिले साथीहरूले भनिसक्नुभयो के अरे जुन विभेद छ, अब यो विभेदलाई कानुनले दिए पनि विभेद गर्ने जुन के अरे निकाय छ, भनौँ न एउटा जुन जमात छ, त्यसलाई हामीले समात्नु पर्यो। त्यो चाहिँ मलाई लाग्छ एक नम्बरमा उहाँहरू सङ्गठनको पनि एज ए माननीय, एज ए के अरे समिति उहाँहरूलाई हेर्नु पर्यो, उहाँको डाटा हेर्नु पर्यो, उहाँले कति ज्याला दिँदो रहेछ, काम गरेको ठाउँमा छापामारी गर्नु पर्यो, त्यहाँ महिलाहरूलाई कति ज्याला पाइरहेको छ। त्यो गर्दै गयो भने मलाई लाग्छ एउटा विषय त्यो कम हुन्छ। किन ज्यामी काममै हेर्नु, आधी तलब दिन्छ, अहिले मानिसले भन्नुभयो कि आधी तलब दिन्छ। हामीले नै घर बनाउँदा महिलालाई सोद्धाखेरि कति दिन्छ, उनीहरूले 1000 दिइरहेछ भने हामीले 700, मैले गाली पनि गरेँ ठेकेदारलाई, तपाईँहरू यस्तो किन गर्नुहुन्छ, मेरो घरमा म काम गराउँदैन तपाईँसँग भनेर चाहिँ यस्तो चाहिँ घरपट्टि पनि अलिकति अवेरनेस हुनु पर्यो कि अब उहाँले भन्दाखेरि त घरपट्टि नै विभेद गरेको रहेछ, पानी खान नदिने, के अरे उहाँलाई अर्कै खाना दिने, खाना खान जान दिने, महिलाहरूलाई नदिने। सो मलाई लाग्छ जतिसुकै संविधान, जस्तो संविधान बनाए नि, जस्तो कानुन बनाए नि, जबसम्म हामी प्र्याक्टिकल जाँदैन, प्र्याक्टिकल हिँड्दैन, तबसम्म यो चिजको कुनै पनि चिजको समस्याको समाधान हुँदैन। अर्को महिलाको केही सोध्नु,
हजुर, यहाँ महिलासँग सरोकार राख्ने समितिको महत्त्वपूर्ण सदस्य पनि हुनुहुन्छ। तपाईँहरूको समितिमा यो महिलाको विषय चाहिँ श्रमसँग जोडेर छलफल गरेको कमै सुनिन्छ। यो चाहिँ अर्को समितिको विषय हो, हामी छलफल गर्नु हुँदैन भनेर हो कि अथवा त्यसलाई विषय नमानेको?
अहिले होइन, त्यस्तो होइन, त्यो गर्नुपर्छ, त्यो गएको छैन भने त्यो चाहिँ ल्याएर गर्नुपर्छ। किन महिलाहरूलाई जस्तो मूल्याङ्कन छैन, घरमा महिला हाउसवाइफ हुँदा 8 घन्टा ड्युटी गर्नेको मूल्याङ्कन छ, तर घरमा 12, 14, 15 घन्टा पनि काम गरेको 1 रुपियाँ ज्याला पनि छैन र मूल्याङ्कन पनि छैन, कुनै अडिट पनि छैन, अनि त्यसमा विभेद पनि छ। अब महिलाहरूलाई केही चाहियो भने त्यत्रो काम गरेर पनि 10 रुपियाँ माग्नुपर्ने। मधेसकै कुरा गर्दा हामी मधेसबाट प्रतिनिधित्व गर्छौँ, त्यो कारणले मलाई थाहा छ कि कहीँ जान पनि 20 रुपियाँ चाहियो, 200 चाहियो, 500 चाहियो नि, कि श्रीमानसँग माग्ने, कि छोरासँग माग्ने, कि बुवासँग माग्ने, बिहे भएको छैन भने। भनेपछि त आधारित छ कि अझै पनि पर्सेन्टेज धेरै महिला के अरे निर्भर छ पुरुषमाथि नै, चाहे बुवा हुन्, चाहे के अरे बिहे भएपछि श्रीमान हुन्, बुढी भएपछि छोरा हुन्। भनेपछि यो चिजहरूलाई लानलाई चाहिँ यहाँले भने जस्तो हाम्रो समितिमा पनि आउनुपर्छ, यो चिजलाई संसदमा पनि छलफलकै विषय बनाउनुपर्छ र यो चिज कसरी कम हुन्छ, अहिले कम भएको छ, धेरै कम भएको छ।
मैले तपाईँ आज छलफलमा तपाईँलाई निम्ता दिएपछि तपाईँले पछिल्लो पटक संसदमा बोलेका केही विषयहरू एकचोटि हेरौँ न के बोल्नु भएको रहेछ संसदमा भनेर हेर्ने प्रयत्न गरेँ।
हजुर हजुर,
तपाईँले मैले छुट्याएँ होला, 7 पटक बोलेको मैले भेटेँ, तर श्रमिक महिलाको सवालमा बोलेको भेटिनँ।
श्रमिकमा नबोला तर महिलाहरूको आर्थिक उसमा मैले धेरै बोलेको छु। जस्तो आर्थिक पहुँच छैन, आय आर्जन छैन, त्यो पनि एउटा श्रममै जोडिएको छ। तर म आय आर्जनको लागि जस्तो महिलाहरूलाई आर्थिक ऊ भएन, जब भएन, महिलाहरूलाई बिए पास गरेको, एमए गरेको, मास्टर के अरे इन्टर गरेको महिलाहरू घरमा बसिरहेको छ, त्यो सब विषयमा धेरै नै उठाएको छु। त्यो पनि एउटा श्रममै जोडिन्छ। तर श्रमिक महिलाकै योलाई चाहिँ हामी अब पनि ल्याउन सकिन्छ, नल्याउने होइन, अहिले पनि केही बितिसकेका छैन। तर यो जुन तपाईँ कार्यक्रम गर्दै हुनुहुन्छ यसमा यो पनि बुझ्नुपर्छ कि पहिलाको अवस्था र अहिलेकोमा धेरै नै सुधार भएको छ। यो मैले नबोले होला, मेरो अग्रज नेताहरूले बोले होला, महिला साथीहरूले बोले होला, हामी पनि कुनै सङ्गठन कुनै आन्दोलनमा लागेकै छौँ,
अहिलेसम्म नबोले पनि यो छलफल पछाडि फक्कै बोल्नु होला।
पक्कै बोल्ने होला होइन।
अब यो
श्रममै जोडेर पनि मैले बोलेको छु, जस्तो भने नि तपाईँले कि आय आर्जनकै कुरा हो, श्रमकै कुरा हो, तलबकै कुरा हो, त्यो सब बोलेको छौँ होइन, तपाईँले म पठाउँछु पनि। तर एउटा कुरा के भयो भने यहाँ कि पहिला र अहिलेकोमा धेरै फरक छ।
हामी खालि नेगेटिभतिर जानु हुँदैन, पोजिटिभ हामी उपलब्धि पाएको छौँ, त्यो पनि विभिन्न पार्टीले उठाएको, विभिन्न सङ्घ संस्थाले उठाएको, उहाँहरूले आन्दोलन गर्नुभएको कारण सबैको के अरे एउटा समावेशीले धेरै चिज सुधार पनि भएको छ। पहिला त के अब 2 रुपियाँ 4 रुपियाँ दिएर पनि महिलासँग काम गर्यो, अहिले त त्यो छैन। अहिले महिला साथीहरू अझै पनि आफू पनि कन्सियस भएको छ। सो कन्सियस भएको कारणले पनि धेरै हेप्न र धेरै उ गर्न सक्दैन। उहाँहरूले बुझ्नुभयो, आन्दोलन गर्नुभयो, बुझ्दै गर्दा बुझ्दै जाँदा श्रमिक आन्दोलन पनि उठ्यो र धेरै चिजको समस्याको समाधान पनि भएको छ। तर यो पुरा होइन, पर्याप्त होइन। तपाईँहरू जस्तो यस्तो कार्यक्रमले चाहिँ यसलाई प्रभावमा के अरे उसमा ल्याउँछ, अगाडि ल्याउँछ र अझै पनि हामी गर्न यसमा सक्छौँ। समितिबाट, सदनबाट या महिला समितिबाट, जहाँबाट पनि हामी इन्डिभिजुअली गर्न चाहिँ बाँकी छ र यसमा गर्नुपर्छ र यो चाहिँ अलिकति राम्ररी नै केलाउनुपर्छ जस्तो लाग्यो मलाई।
हस् हस्, मैले पहिलो चरणमा हाम्रो प्यानलिस्टको केही मेरा प्रश्नको जवाब लिएँ। अब तपाईँहरूका प्रश्न उहाँहरूलाई राख्न सक्नुहुनेछ। यहाँहरूले आफ्नो परिचयसहित छोटोमा प्रश्न राखिदिनु होला। उहाँहरूको कसलाई तपाईँले प्रश्न सोध्दै हुनुहुन्छ उहाँहरूलाई व्यक्तिगत रूपमा तपाईँहरूले इङ्गित गर्न पनि सक्नुहुनेछ। मैले अब यहाँहरूको प्रश्न लिन चाहेँ।
मेरो नाम चाहिँ निर्जला साई, म चाहिँ श्रमिक महिला रक्षा सङ्घमा आबद्ध छु। अनौपचारिक मनोरञ्जनात्मक क्षेत्रमा कार्यरत श्रमिक दिदीबहिनीहरूको हक हितको लागि हाम्रो यो संस्थाले काम गर्छ। कतिजनालाई त थाहा पनि छैन होला अनौपचारिक मनोरञ्जनात्मक क्षेत्रमा कस्तो श्रमिकहरू पर्नुहुन्छ भनेर। जो चाहिँ अहिलेसम्म पनि के कस्तो श्रमिक पर्नुहुन्छ भने डान्स बार, क्याबिन, खाजाघर, मसाजमा काम गर्ने दिदीबहिनीहरू चाहिँलाई अनौपचारिक मनोरञ्जनका श्रमिकहरू मान्यता हुन्छ। अनि यो विषयमा चाहिँ मैले खासमा चाहिँ के अब सरकारले नदेखेको पनि होइन, संसदमा यो विषयमा चाहिँ हामीले विभिन्न कार्यक्रम गर्दाखेरि पनि यसबाट कहिले पनि पोजिटिभ रेस्पोन्स नै आएन कि सरकारले
भन्दा आजसम्म संसदमा कुनै पनि सांसदले कुरा उठाएको भेट्नु भएको छैन।
कहिले पनि कुरै उठाउनु भएको छैन। अनि अझ त उहाँहरूलाई त सरकारले श्रमिक पनि मान्नै तयार हुनुहुन्न के, अझ उहाँहरूलाई त यस्तो श्रमिक छ र भने जस्तो पनि लाग्छ होला होइन। मलाई यही कुरा चाहिँ कस्तो अचम्म लाग्छ कि अब मेरो त ट्रेड युनियनै हो, श्रमिक महिला रक्षा सङ्घ भनेको त मनोरञ्जनात्मक क्षेत्रमा कार्यरत श्रमिक दिदीबहिनीहरूले नै खोल्नु भएको पहिलो ट्रेड युनियन हो, जहाँ चाहिँ हामीसँग 4700 जना नेपाल अधिराज्यभरका श्रमिकहरू हुनुहुन्छ के।
ती 4700 मान्छेको कुरा संसदमा पुगेको छैन।
पुगेकै छैन। हामीले कति कार्यक्रम गऱ्यौँ, कति हाम्रो इस्यु उठाइदिनुहोस् भनेर हामीले कति कुरा गऱ्यौँ, तर कहिले उठ्दैन।
हस्, धेरै धेरै धन्यवाद। अरू यतापट्टि अगाडि हात उठेको छ, अगाडि लिउँ, त्यसपछि उतापट्टि जाउँला। यहाँ अगाडि सर,
सबैजनालाई नमस्कार। म रामकुमार अधिकारी, म राष्ट्रिय कृषक समूह महासङ्घ टोखा नगर कमिटीको अध्यक्ष अनि म साना किसान कृषि सहकारीको पनि अध्यक्ष हो। यो साना किसान कृषि सहकारीमा लगभग 95% भन्दा बढी महिला सदस्यहरू हुनुहुन्छ र त्यो संस्थाको पनि म आफू नेतृत्व गर्छु। र यो कृषि क्षेत्रमा काम गरिरहँदा अघि माननीयज्यूहरूले नि हामीले धेरै कुरा सदनमा उठायौँ, छलफल गरिरहेका छौँ भन्ने कुरा त आए, तर मलाई चाहिँ के लाग्छ भने हाम्रो संसदमा यो तल्लो स्तरमा रहेका किसान, मजदुर, महिलाहरूको विषयमा त्यति धेरै उहाँहरूले कुरा उठाउन भ्याउनु भएको छ जस्तो लाग्दैन।
कृषि श्रमिकको कुरा उठेको छैन,
कृषि श्रमिकको कुरा त्यसरी उठेको छैन। हामीले यो हाम्रो कृषक समूह महासङ्घले लामो समयदेखि चाहिँ एउटा अभियान चलाइरहेको छ। कम्तीमा कृषकहरूको वर्गीकरण हुनु पर्यो, उहाँलाई कृषकको परिचय पत्र दिनु पर्यो। अनि कुन स्तरको कृषक हो त? कृषक भन्दैमा सबै गरिब हुन्छन् भन्ने पनि छैन, धनी पनि कृषक हुन सक्छन्। अनि आफ्नो जग्गा जमिन नभएका सुकुम्बासी लेभलका मान्छेहरू पनि कृषक छन्। त्यो हिसाबले चाहिँ वर्गीकरण गरेर चाहिँ अब अनुदानका कुराहरू पनि त्यसमा जोडिन्छन्। अब अनुदान भने चाहिँ कसलाई दिने त? अब अनुदान भने चाहिँ तपाईँको चाहिँ एउटा गरिब किसान जसको केही छैन, आफ्नो जग्गा जमिन छैन, अरूको जग्गा खनजोत गरेर बसेको छ, त्यस्ता किसिमका किसानहरूलाई चाहिँ अनुदान दिनुपर्ने हो वास्तवमा अनुदान भने। तर त्यो स्तरका किसानहरूले चाहिँ अनुदान लिने उहाँहरूले हैसियतै राख्न सक्नुहुन्न, किनभने यो अनुदानको पाटो धेरै समस्या छ। जो टाठो बाठो राजनीतिक कर्मी झोला बोकेर हिँड्ने, एउटा कृषि फर्म दर्ता गरेर कागजपत्र झोलामा बोकेर हिँड्ने व्यक्तिले चाहिँ त्यो अनुदान सबै हडपिरहेको हो। र एउटा चाहिँ दूरदराज गाउँको दूरदराजमा बसेर आफ्नो चाहिँ सामान्य हिसाबले आफ्नो जीविकोपार्जन गर्ने काम गर्ने किसानले चाहिँ त्यो अनुदानको पहुँचमै पुग्दैन, किनभने हाम्रा विभिन्न झन्झटिला चाहिँ कुराहरू छन्।
वास्तविक किसानले पाएनन्।
अनुदान लिनका लागि चाहिँ विभिन्न चाहिँ जुन चाहिँ त्यहाँ चाहिँ प्रपोजल लेखेर पेस गर्नेदेखि लिएर अरू सरकारी प्रोसेसहरू चाहिँ साह्रै झन्झटिला भएको कारणले गर्दाखेरि चाहिँ त्यो किसानलाई चाहिँ समस्या छ। तर हाम्रो माननीयज्यू मन्त्रीज्यू सांसदज्यूहरूलाई चाहिँ अब यो चाहिँ अब देशको परिस्थिति पनि त्यस्तै छ, यहाँ त गठबन्धन गर्ने, सत्ता टिकाउने, नियुक्ति गर्ने यस्ता यस्ता कुरामा मात्रै बढी ध्यान जाने र हाम्रो चाहिँ तल्लो लेभलका किसानहरूको चाहिँ विषयमा ध्यान नजाने भएको कारणले गर्दा हाम्रो कृषक समूह महासङ्घकै पहलमा दुई चारवटा पालिकामा चाहिँ त्यो किसान वर्गीकरण गरेर परिचय पत्र दिने काम पनि भइरहेको छ। तर एउटा चाहिँ सामाजिक संस्थाले चाहिँ पहल गरेर त्यो काम गरिरहेको छ भने सरकारको ध्यान चाहिँ किन त्यसमा गएको छैन क्या?
आज उहाँहरूलाई कृषि श्रमिकको विषयमा किन संसदमा कुरा उठेन भन्ने तपाईँको प्रश्न।
हजुर हजुर, धन्यवाद।
हस्, धन्यवाद यहाँलाई। उतापट्टि माइक यतापट्टि लगिदिनु होला।
सबैलाई नमस्कार। मेरो नाम मन्जु राई। म पेसाले गृह श्रमिक। यो गृह श्रमिक भन्दाखेरि दुईटा पाटो छ, एउटा घर आधारित र घरेलु श्रमिक। यसमा घर आधारितलाई चाहिँ सरकारले कुनै पनि त्यस्तो हेरेको छैन। जस्तो घर आधारितलाई, घरेलु श्रमिकलाई चाहिँ सरकारले 17,500 दिने घोषणा गरेको छ। त्यो कतिपय लागू भएको छ, कतिपय लागू भएको छैन। तर हाम्रो घर आधारित श्रमिकहरूलाई चाहिँ 82% घर आधारित श्रमिकहरू छन् भनेर घरमै बसेर काम गर्ने 82% छ घर आधारित काम गर्ने भनेर डाटामा उल्लेख छ अरे।
घरमै बसेर काम गर्ने
म नेपाल गृह श्रमिक हुनको चाहिँ केन्द्रीय सदस्य पनि हो र त्यसमा मैले सुनिरहेको छु 82% घर आधारित श्रमिकहरू छन्। तर अहिलेसम्म अहिले म एकदमै समाचार हेर्ने गर्छु। सांसद भवनमा श्रमिकहरूले हाम्रै श्रमिकहरूको घर आधारित भन्ने चाहिँ अहिलेसम्म उठेको मलाई चाहिँ त्यस्तो सुनेको छैन जस्तो लागिरहेछ। कतिपय मैले नसुन्नु पनि सक्छु। र अब घर आधारितमा हामी के अरे घरमा बसेर दिदीबहिनीहरूले प्रत्येक घरमा तपाईँ सांसदहरूकै दिदीबहिनीहरू हुनुहुन्छ, भाउजू बुहारी दिदीहरू हुनुहुन्छ। एउटा धागोले हामीले एउटा स्वेटर, पन्जा, मोजा, टोपी हरेक बनाउन सक्छौँ। हामीले उत्पादन गरेको अन्तर्राष्ट्रियमा कति मूल्य मान्यता छ, तर हाम्रो यो स्वदेशमा कामलाई मान्यता छैन,
कामलाई चाहिँ मान्यता भएन। उत्पादन गरेको चिजलाई धेरै मान्यता दियो तर कामलाई दिएन।
मान्य छैन, कामलाई मान्यता मूल्य पनि छैन, मान्यता पनि छैन। हामीले खोज तलास गरेर हाम्रो दिदीबहिनी 80 जना दिदीबहिनीहरू जम्मा भएर काम गर्छौँ।
हस्
त्यसमा पनि कहिले ज्याला नपाउने, कहिले त्यसमा ढिलो भयो भनेर झगडा गर्न आउने, काम खोज्नु आउने। तर यो चाहिँ सरकारले एकदमै अब हाम्रो सांसदज्यूहरू हुनुहुन्छ, उहाँहरूले जोरदारका साथ यो घर आधारित श्रमिकहरूलाई चाहिँ पञ्जीकरण होस्, जे जति छ पञ्जीकरण होस्, वडा वडामा हुन्छ, गाउँ गाउँमा हुन्छ। त्यो चाहिँ किनभने यहाँ सांसदहरू पनि हुन्छ, उहाँहरूकै पनि आफन्तहरू हुनुहुन्छ नि त। त्यसो भएको हुनाले म चाहिँ एकदम यसैमा घर आधारितले चाहिँ एकदम यस्तो छ।
हस्
अब 82% भएकोलाई एकदमै अगाडि लानु पर्यो, राख्नु पर्यो भन्ने म चाहिँ चाहन्छु। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।
म मिना तिमल्सिना, म घरेलु श्रमिक मञ्चबाट। हामीले यो घरेलु श्रमिक मञ्च सुरु गरेको चाहिँ 2073 सालदेखि हो होइन। हामीले चाहिँ घरेलु श्रमिक दिदीबहिनीहरूलाई परेको कुराहरू चाहिँ हामी चाहिँ समेटेर आएको छौँ होइन। यसमा चाहिँ हामीले
के के कुरा परेको छ अघि उठेको बाहेक सांसदज्यूहरूले के कुरा उठाइदिनु पर्यो?
के हुन पर्यो भने हाम्रो एउटा पहिचान हुनु पर्यो श्रमिकको। अनि त्यसपछि हाम्रो के हुनु पर्यो अरू चाहिँ के अरे स्वास्थ्य बिमा हुनु पर्यो, घरभित्र हुँदा हुँदै दुर्घटना हुन्छ त्यो दुर्घटना बिमा हुनु पर्यो होइन। अनि हामी सुत्केरीको लागि पनि हाम्रो लागि हुनु पर्यो सुत्केरी भत्ताहरू होइन। अनि हाम्रो दसैँ तिहारमा बिदा हुन्छ, कुनै रोजगारदाताले चाहिँ बुझ्नुहुन्छ हाम्रो पैसा काट्नुहुन्न, हाम्रो गाउँ गाउँतिर जानुहुन्छ नि त, उहाँहरूको पैसा काट्नुहुन्न। तर नबुझ्नेहरूले त हाम्रो अब काटिदिनुहुन्छ, त्यो हाम्रो लागि दसैँ खर्चदेखि लिएर सबै हुनुहोस्, दसैँ बिदा हुनु पर्यो, दसैँ तिहार बिदा हुनु पर्यो। अनि हाम्रो घरेलु श्रमिकलाई चाहिँ हामी 10 घन्टा 8 घन्टा ड्युटी गर्छौँ होइन। 8 घन्टा ड्युटीको चाहिँ मान्यता हुनु पर्यो। कस्तो भने यो चाहिँ श्रमिक हो, यसलाई चाहिँ अरू सरह नै समान ज्याला दिनुपर्छ भन्ने हुनु पर्यो।
हस्, धेरै धेरै धन्यवाद। अगाडिपट्टि पहिलो चरणमा उहाँको प्रश्न लिए पछाडि म जवाब लिन्छु, त्यस पछाडि यहाँ केही छ भने सोध्नु होला।
सबैमा नमस्कार। म चाहिँ नि मनोज थापा, भक्तपुर जिल्ला सूर्यविनायक नगरपालिका राष्ट्रिय कृषक समूह महासङ्घको त्यहाँको नगर अध्यक्ष। र सबैभन्दा ठुलो कुरो, राम्रो कुरा के संसद र सांसदको कुरा आयो, अर्को कुरो महिलाको श्रमको कुरा आयो। माननीयज्यूहरू सबै हामीलाई थाहा छ, पहिला फर्स्ट कम लेडिज फर्स्ट भनेर हामीले उदाहरण जहाँ पनि दिन्छौँ, तर लेडिज जहिले पनि लास्टै हुन्छ।
श्रममा झन् लास्ट भयो।
श्रममा झन् लास्ट छ भन्ने बेला लेडिज फर्स्ट भनिन्छ, जहाँ पनि महिलाहरूलाई चाहिँ नि त्यहाँ तपाईँको कुनै पनि क्षेत्रमा चाहिँ नि अलिकति हेला गरेको चाहिँ नि महसुस हुन्छ। म एउटा महिला नभए पनि मलाई जन्माउने मेरी आमा हुन्, त्यो आमाको पनि मैले पिर मर्का पर्छ। यहाँ दिदीबहिनी हुनुहुन्छ, यहाँ बहिनी आमाहरू हुनुहुन्छ, उहाँहरूको पनि पिर मर्का बुझ्नुपर्ने हुन्छ। एउटा कुरो त्यो। अर्को कुरो तपाईँहरू त अब मलाई एउटा गर्व र खुसीको र दुःखको पनि कुरा के लाग्यो भने तपाईँ मन्त्रीजी हुनुभयो, उहाँ सभासद हुनुभयो, उहाँ सभासद तपाईँ भने राष्ट्रको गहना, तपाईँ अब एउटा के भन्छ सार्वजनिक मान्छे बन्नुभयो। हामी सार्वजनिक मान्छे होइन, तर सार्वजनिक मान्छे हुँदै गर्दाखेरि हामी त्यो संसद र उसमा भवनमा हामी छिर्न सक्ने हाम्रो क्षमता छैन र तपाईँहरू त्यहाँ छिरिसक्नु अवस्था छ। यो पार्टी र ऊ पार्टी भनेर जुन एउटा चाहिँ कुरा आउँछ नि, तपाईँले राति सुत्ने बेला एकचोटि भन्नुहोस्, मैले मेरो 5 वर्षमा रहँदाखेरि मैले एउटा मेरो काम गरेर मैले के काम गरेर गएँ, म राम्रो छ, म समस्त सबै पार्टीसँगै छन् नि, सबै नेपाली जनता हुन् नि होइन। अब र ती जनताहरूलाई कसरी चाहिँ सुसूचित गरेर एउटा मैले बोली मेरो चाहिँ बिक्छ, मैले बोल्दाखेरि सारा नेपालीलाई कुन चाहिँ भाषामा चाहिँ अब कुन चाहिँ हिसाबले उनीहरूलाई सुख समृद्धि मिल्छ त्यो भाषामा तपाईँहरूले बोलिदिन सक्नुभयो भने एकछिन पार्टीलाई यहाँ थाती राखिदिनुहोस्। पार्टी सबैबाट हो, हामीले पनि भोट हाले एउटा पार्टीलाई होला, अर्कोले पनि भोट हाले एउटा पार्टीलाई होला। र अर्को कुरो श्रमको कुरा, श्रमिक आउनु पर्यो।
कम्तीमा श्रमिकको सवालमा सबै राजनीतिक दल साझा हुनु पर्यो।
हेर्नुहोस्, श्रमिकको हिसाबले गर्दाखेरि इन्डिया, यही हाम्रो छिमेकी राष्ट्र इन्डिया, नेपालबाट डाटामा हेर्नुहोस्, नेपालबाट रेमिटेन्सलाई 5औँ राष्ट्र पर्छ इन्डिया, इन्डिया 5औँ राष्ट्र पर्छ। त्यति मान्छेहरू इन्डियनहरू यहाँ हाम्रो रेमिटेन्स उतार लिएर गएको छौँ र यहाँ कुरा गर्छ हामी चाहिँ श्रम छैन यहाँ छैन भनेर भन्नुहुन्छ। र महिलाको श्रमको कुरा गर्दाखेरि म अलिकति त्यो कृषि क्षेत्रबाट पनि अलिकति आएको हुनाले यस्तो विभेद छ तपाईँको, यति विभेद छ, 1000-1200 रुपियाँको यहाँ 600-500 भन्ने कुरा त यहाँ आइ नै सक्यो र त्यो कुरा चाहिँ स्थलगत अनुगमन अहिलेसम्म भएको छैन। माननीय मन्त्रीज्यूले भन्नुभयो कि त्यो अलिकति त्यसरी चाहिँ अन the स्पटमै गएर चाहिँ एउटा स्थलगत गर्न सकेको खण्डमा त्यसबाट केही एउटा फिडब्याक आउँछ। र अर्को कुरो जस्तो विक्रम सम्वत 1942 सालमा अहिले युएनडिपीको यहाँ मैले यहाँ लोगो देखेँ तपाईँको, विक्रम सम्वत 2042 सालमा युनाइटेड नेसनले नेपाल सरकार र इजरायल सरकारलाई बराबर बजेट छुट्याएर आएको छ। डाटा हेर्नु होला। आज इजरायलले जमिन मुनि चाहिँ धान फलाउँछ, हामी चाहिँ नि 68 लाख मेट्रिक टन धान चाहिँ नि नेपालमा चाहिँ हाम्रो चाहिँ 58 लाख मात्र मेट्रिक टन धान उत्पादन गर्छौँ।
किन्छौँ।
र त्यसमध्येमा पनि त्यसमा श्रम जुन कुराहरू आउँछ नि, श्रम जोडिएका कुरा हरेक क्षेत्रमा चाहिँ श्रम चाहिँ नि तपाईँको यहाँ चाहिँ अवस्था राम्रो छैन। त्यसमा नि महिलाहरू त अघि नै भनी शब्दमा असाध्यै राम्रो लेडिज फर्स्ट है भनेर भनिदिनुहुन्छ, महिलाहरू पनि मक्ख पर्नुहुन्छ बिचरा, मक्ख पर्नु नि पऱ्यो, कहाँ जाने उनीहरूले जानेकै त्यत्तिकै छ, बुझेकै त्यत्तिकै छ। त्यो भएको हुनाले तपाईँहरूले जोरदार तरिका आजसम्म अघि भन्नुभयो कि उहाँले कति रेकर्ड हेर्नुभयो, मैले पनि श्रमको विषयमा बोलेको छैन भनेर आवाज आयो। उहाँले भन्नुभयो मन्त्रीज्यूले मैले बोलेको पनि छु, सायद बोले पनि भयो होला, तर मैले त हेरेको छैन। तर नबोलेको भए पनि आजको मितिबाट तपाईँहरूलाई यो आजको मितिबाट यतिका यो अहिले आगोको यो सानो झिल्को हो, अघि उहाँ साथीले भनिसक्नुभयो, हाम्रो खड्का सरले भनिसक्नुभयो, यो आगोको झिल्कै हो। तपाईँहरूले मात्र त्यहाँनिर गएर आवाज दह्रो तालले उठाइदिनु भयो भने त्यो श्रमको विषयमा चाहिँ तपाईँको धेरै कुराहरू त्यहाँ चाहिँ कुराहरू त्यहाँ के अरे त्यहाँ अगाडि बढ्छ। र अर्को कुरो उहाँले भन्नुभयो कि कता कताबाट के के पास भएर आउँछ भनेर कुराहरू भनेर भन्नुभयो। नेपाली जनताको, प्रत्येक नेपाली जनताको तपाईँहरूले त्यहाँ आवाज उठाउने अधिकार होला सायद, त्यो सम्बन्ध म पुगेको छैन, तर त्यो आवाज उठाउँदालाई कतै पास गरेर पनि केही गर्नुपर्ने होइन होला जस्तो लाग्छ मलाई चाहिँ नि। तर भएछ भने पनि त्यसलाई चाहिँ नि त्यही भित्र रहेर तपाईँहरूले दह्रो तालले महिलाको श्रमलाई चाहिँ तपाईँले गरिदिनु होला। र महिलाको श्रमहरू भएन भने, किनभने महिलाहरू इमान्दारी हुन्छन्, जस्तो महिलाहरू, एकै मिनट सर, महिलाहरू इमान्दारी हुन्छन्, महिलाहरू तपाईँको चाहिँ नि दुरुपयोग गर्दैनन्, आर्थिक सेवा दुरुपयोग गर्दैनन्, संयमित हुन्छन्, सहनशीलता हुन्छन्।
हस् हस्, धन्यवाद राजेन्द्र सर।
त्यो हिसाबले गर्दाखेरि महिलाहरूलाई प्राथमिकता दिएर चाहिँ नि काम अगाडि बढ्न सकेको खण्डमा यो हामीले यस्तो यो चौतारीमा बसेरै कार्यक्रम गर्दाखेरि पनि अबको चाहिँ 1.5-2 वर्षमा छ नि महिलाहरूले चाहिँ जुरुक्कै देश बनाउँछन्, त्यो बन्नु नै पर्छ भन्ने मेरो धारणा छ।
हस्, धेरै धेरै धन्यवाद। अब म त्यहाँको प्रश्न नलिएर यहाँको जवाब लिन्छु। फेरि यहाँहरूको केही प्रश्न छ होला पक्कै पनि, फेरि म अन्तिममा यहाँहरूको प्रश्न जोडेर कार्यक्रमलाई अन्त्य लैजाने तयारी गर्नेछु। म यहाँ छेउबाटै मान्य सांसदज्यूबाटै आएँ। उहाँहरूको प्रश्नमा पक्कै पनि तपाईँले त्यहाँ नाम पनि टिप्नु भएको छ, प्रश्न पनि टिप्नु भएको छ। म तपाईँको भूमिका नबाँधिकन उत्तर खोजेँ तपाईँको।
रामकुमार अधिकारीज्यूले जुन कृषि मजदुरहरूको विषयमा कुरा उठाउनु भयो, अवश्य नै कृषि मजदुरहरूको विषयमा मजदुर हकहितका कुराहरू, जुन राज्यले तोकेका परिश्रमका कुराहरू होइन, 17,300 राज्यले मजदुरको दैनिक ज्याला के अरे मासिक तोकेको छ, दैनिक 95 तोकेको छ। त्यो कृषि क्षेत्रमा लागू हुन सकेको छैन। त्यसलाई लागू गर्नुपर्ने र कृषि मजदुर नै यो देशको महत्त्वपूर्ण मजदुर हुन् र कृषि उत्पादन नै यो देशको महत्त्वपूर्ण उत्पादन हो भन्ने कुरालाई पनि पुष्टि गर्न कृषि मजदुरमा नै बढी महिला श्रमिकहरू परिचालन हुन्छन् फेरि हरेक किसिमबाट। त्यसकारण यो क्षेत्रलाई ध्यान दिनु र यस क्षेत्रमा महिला मजदुरहरूले गरेको कामको महत्त्व उजागर गर्नु, यो जुन सम्झाउनु भयो यो ज्यादै महत्त्वपूर्ण कुरो छ। यसमा हाम्रो ध्यान आकर्षण भएको छ। मन्जु राईले जुन कुरो उठाउनु भएको छ, अब घरेलु महिला मजदुरहरूको जुन सवाल छ, हाम्रो देशमा घरेलु महिला मजदुरहरूको समस्या विकराल छ। बाहिर पनि विकराल छ, भित्र पनि विकराल छ। अब बाहिर आधाभन्दा कम ज्यालामा काम गर्नुपर्छ, त्यसै विकराल भयो।
उहाँहरूलाई त श्रमिक मानेकै छैन अहिलेसम्म राज्यले।
श्रमिकसम्म पनि मानेको छैन। त्यसो हुँदाखेरि यो विकराल त छँदैछ। त फेरि पनि यो हिन्दू संरचनामा आधारित भएको हुनाले, पितृसत्तात्मक समाज भएको हुनाले, पितृसत्तात्मक समाजले पुरुषहरूले नै त्यो नियम नियमावली बनाउने भएको हुनाले श्रमिक महिलाहरूको निमित्त ध्यान पुर्याउन नसक्नु भएको हुनाले नै हामीले सदनमा आवाज उठाउनु पर्ने र हामीले चाहिँ त्यसलाई जोड गर्नुपर्ने।
अब संसदले के गर्ने त?
श्रम गर्ने बढी महिला र चाहिँ आवाज उठ्न नपाउने र नीति नियम उहाँहरूको हितमा बन्न नपाउने फेरि महिलाकै, यो चाहिँ मिलेकै छैन। यसलाई मिलाउने कुरोमा हामीले आवाज उठाउने कुरा चाहिँ हामीले गर्छौँ। यसमै मैले जोडेर भन्नुपर्दा मनोजजीले अघि जुन राख्नुभयो, उहाँले महत्त्वपूर्ण कुराहरू राख्नुभएको छ। सदनमा चाहिँ उठाउनु मिल्छ, हामीले भूमिको, महिलाको, श्रमको जुनसुकै कुरामा सदनमा चाहिँ उठाउनु मिल्छ, समितिमा चाहिँ विषय आउनु पर्यो।
समितिमा चाहिँ विषय आउनु पर्यो।
मैले विषय आउनु पर्यो भनेको समितिमा हो।
अघि मैले यहाँलाई यो रोकेर प्रश्न गरेँ, उहाँ म्यामले भन्दै हुनुहुन्थ्यो 4700 मजदुरहरू जसको बारेमा संसदले न चासो राखेको छ न ती मजदुरलाई गणना गर्न। यदि उहाँले हामी मजदुरको विषयमा छलफल गरिपाउँ संसदीय समितिमा भनेर निवेदन दियो भने चाहिँ छलफल हुन्छ?
उहाँको कुरा मैले स्पष्ट बुझ्न नसकेको कुरा के हो भने यो उहाँको चाहिँ मनोरञ्जन सम्बन्धित भन्ने उहाँको चाहिँ संस्था मनोरञ्जन सम्बन्धित
अनौपचारिक क्षेत्र जस्तो डान्स बार, क्याबिन रेस्टुरेन्ट, मसाज क्षेत्रमा हो रक्षा,
श्रममा, महिला श्रममा उहाँहरूलाई चाहिँ जुन एउटा विभेद मात्रै होइन, विभिन्न किसिमको
हिंसा
हिंसा, अपमान र उहाँहरूको चाहिँ जुन योगदानको अवमूल्याङ्कन जो भएछ, यसकै महत्त्वलाई ध्यानमा राखेर उहाँहरूले संस्था गठन गर्नुभएको रहेछ। यो एकदमै जायज कुरा छ, किनभने त्यो त एउटा चाहिँ सेवामूलक कुरा हो। सेवामूलकलाई सम्मानमूलक गराउनु पर्ने हो, अपमानमूलक भएको छ। त्यसको कुरामा चाहिँ हामी चाहिँ भर्खरै उहाँबाट चाहिँ त्यो संस्था पनि मलाई थाहा थिएन इमान्दारसँग भन्नुपर्दाखेरि उहाँहरूले त्यस सम्बन्धी विषय बुँदा बनाएर छलफल होस् भनेर कुरा ल्याउनुहुन्छ भने हामी ल्याउनुहोस्, म सदनमा पनि उठाउन तयार छु र विषयगत समितिमा त निर्णय दिनुपर्छ, यस विषयमा श्रमका उस चाहिँ छलफल होस् भन्ने कुरा विषय उठाउनुपर्छ।
अनुरोध गर्न चाहनुहुन्छ।
जहाँसम्म मिना तिमिल्सिनाले जुन कुरा उठाउनु भयो, अब श्रम भनेको त श्रम हो नि। सदरमा भएको संसारको मजदुरको नियम नै 8 घन्टाको चाहिँ काम गर्ने कुरो हो। 8 घन्टा मनोरञ्जन, 8 घन्टा श्रम, 8 घन्टा आराम। खै त्यो चाहिँ के अरे महिलालाई त्यो नियम लागू भएको? त्यसमा पनि अझै घरेलुमा त 18 घन्टा काम गर्नुपर्छ, श्रमिकै मानिँदैन। जुन जुन भन्नुभएको छ यो श्रम अधिकारको कुरा, महिला श्रम अधिकारको कुरा उहाँले उठाउनु भएको छ। यो चेतनामा, यो स्तरमा, यो सामाजिक धरातलमा पुग्न नै हो हामीले सङ्घर्ष गरेको, त्यसमै हो हामीले नीतिविधि बनाउनु परेको।
तर त्यो स्थापित कसले गरिदिने मान्यज्यू?
जुन कुराहरू
संसद बोल्दैन, सांसदहरू कुरा उठाइदिनुहुन्न, सरकारले सुन्दैन, के गर्ने त?
होइन, अहिले यो श्रम सम्बन्धी विधेयकमा छलफल हुँदैछ, लाइनमा छ। 81वटा विधेयकमध्ये महत्त्वपूर्ण विधेयक छ यो। यो अरू कुरा पनि छन् महत्त्वपूर्ण, यो महत्त्वपूर्ण विधेयक छ। त्यसकारण यसलाई हामीले नियालेर छलफल गर्छौँ र यो नियालेर छलफल गर्ने कुरामा आजको
उहाँहरूका कुरा छुटेका रहेछन् भने यहाँहरूले उठाउनुहुन्छ।
छलफलले उठाएको कुरा पनि समेट्नेछौँ भन्ने कुरा चाहिँ मैले प्रतिबद्धता जाहेर गर्दछु।
हस्, म सिधै मान्यज्यू कहाँ जान चाहेँ। यहाँले पनि प्रश्नहरूलाई मसिनो गरी सुन्नुभएको छ, टिपोट गरेको पनि मैले देखेँ। पहिले मैले उहाँहरूको प्रश्नको जवाब चाहन्छु।
हजुर ठिकै छ। पहिला के नाम म्याडमको नाम अलि रामकुमारजीको त याद छ, मन्जुजीको तपाईँको नाम के भन्नुभएको थियो? निर्जलाजी। उहाँको अनौपचारिक को जुन कुरा आयो नि त्यो त धेरै 4700 होइन, तर उहाँहरूलाई श्रमिकमा जोडेको छैन। यो मलाई त काममा छ भन्ने थाहा छ, तर र श्रमिकमा जोडेको छैन भने योमा चाहिँ हामी के गर्नुपर्छ? तपाईँहरूसँग बसेर उहाँ एउटा पुलको काम गरिदिनुहुन्छ गोविन्दजीले। अनि यसमा सरकारले, संसदले या जुन निकाय छ श्रमिकलाई जोड्ने, उहाँहरूलाई कसरी के सहयोग गर्न सकिन्छ, त्यसमा के कानुनले ऐनले मिलेको छ मिलेको छैन, मिलेको छैन भने मिलाउने, किनभने उहाँहरू पनि त श्रम गरिरहेको हो नि त, सबैलाई थाहा छ, नभएको होइन। मलाई लाग्छ काठमाडौँमा त 95% मान्छेलाई थाहा होला जुन तपाईँको अनौपचारिक जुन श्रम गरिराख्नु भएको छ। बहिनीहरू मात्रै होइन, त्यहाँ भाइहरू पनि छ होइन, पुरुषहरू पनि छ, महिलाहरू पनि छ। मलाई लाग्छ पुरुषहरूको पनि जोडेन होला, जब महिलाको जोडेको छैन भने त्यो चिजलाई चाहिँ हजुर हो।
त्यो क्षेत्रलाई नै गणना गरेन श्रममा,
श्रममा पनि मलाई लाग्छ जुन अनौपचारिक तपाईँले भन्नु महिलाले हेरिराख्नु भएछ भने कुनैले पुरुषलाई पनि त के अरे नजिकबाट हेरिराख्नु भयो होला, उहाँलाई पनि जोडेको छैन होला। सो त्यो चिजलाई चाहिँ हामी कसरी समावेश गराउने, कसरी उहाँहरूलाई तपाईँहरूको जुन समस्या छ त्यसलाई कसरी एड गर्ने भन्नेमा चाहिँ हामी लाग्नुपर्छ। मानिजीकै सरकार हो, अलिकति जोरदार किसिमले चाहिँ अलि हामी सपोर्ट गर्छौँ होइन, प्रतिपक्ष होस् कि होइन।
प्रतिपक्षको बेन्चबाट पनि कुरा उठ्छ,
यो कुरा एउटा के छ भने उहाँले बहुत राम्रो कुरा भन्नुभयो, के अरे यो राजनीतिक विषय नै होइन, जस्तो जे चिज पनि पार्टीगत हुँदैन नि त, केही चिज त सबै पार्टीको कुरा विषय पनि हुन्छ नि। यो श्रमिक भनेको त सबै पार्टीको समस्या हो नि। महिला श्रमिकमा भेदभाव भइरहेछ या कुल भनौँ न कुल समित श्रमिकमै पनि भेदभाव छ भने त्यो त सबै कुरा हो। कुनै न कुनै पार्टीलाई त भोट दिनुभयो होला, भोट भनेको त आफ्नो इच्छाको कुरा हो, जसलाई मन लाग्छ त्यसलाई दिने, तर जुन समस्या हुन्छ जनताको त्यसलाई त सबै पार्टीले नै सम्बोधन गर्नुपर्छ। अर्को रामकुमारजीले भन्नुभयो कि कृषिको जुन अनुदानको कुरा छ, एकदम तपाईँको कुरा 100% हो। यहाँ यो देशमा यस्तै भइरहेछ के अहिले मात्रै होइन, इतिहासदेखि नै त्यो जनको पहुँच छ, जसको के अरे नियम कानुन बन्छ गरिब निमुखाको लागि, एकदम चाहिने निडीको लागि, तर यहाँ निडीभन्दा अर्कै मान्छेहरू त्यो चिजलाई चाहिँ लिइरहन्छ, त्यसलाई हामी स्वीकार्छौँ।
त्यसैलाई राजनीतिकले सहयोग गर्छ।
मेरो पनि दोष होला एज ए पार्लियामेन्ट, म त्यसको दोष लिन्छु, तर म त्यस्तोलाई म पर्सनली चाहिँ सहयोग गर्दैन। म एउटा सोसल वर्कर पनि हो, म एउटा संस्था पनि, जो निडी छ सिधा म नाम काटेर कुनै चिज राहत दिन गयो, केही दिन गयो, गाडी घोडा छ, 10 बिघा खेत छ, त्यस्तो मान्छे पनि आउँछ राहत लिन, दिँदैन म। दलित छ, जनजाति छ, हाम्रो मधेसतिर मुसहर छ, डोम छ होइन, पासवान छ, उहाँहरूलाई नदिएर अर्कै अर्कै मान्छे आउँछ जुनको घरमा दुईजना मान्छे विदेशमा छ। त्यो त जसलाई जसको लागि आएको छ, जो निडी छ, आवश्यकता, केला खाने मान्छेलाई मकै दिने, मकैलाई केला दिएर हुन्छ भन्नु, त्यो कुरा चाहिँ तपाईँले भन्नु
त्यही कुरा संसदको ठुलो महत्त्वको विषय बन्दैन।
होइन, त्यो बन्दैन, त्यो होइन। यो सब चिजमा त म धेरैचोटि उठाएको छु। यो दोस्रोचोटि मेरो संसदको तपाईँ हेर्नुभयो होला, म 2018मा पनि सांसद थिएँ, यो सब चिज मैले उठाएको छु। सो यो जुन कृषिको अनुदान छ नि त्यो माथि माथि गइरहेछ। अब प्रब्लम आयो, उहाँको सबभन्दा प्रब्लम छ अब एकदम गाउँको किसान, उसलाई न प्रपोजल बनाउन आउँछ, न के अरे निवेदन लेख्न आउला, केही होला, कहाँबाट अनुदान पाउँछ भने पनि थाहा छैन कतिजनालाई, कति पर्सेन्ट किसानलाई थाहा होला, कतिलाई थाहै छैन होला। त्यो चिजमा मलाई लाग्छ यसमा तपाईँहरूले स्थानीयसँग चाहिँ जोरदार उ गर्नु पर्यो वाडादेखि।
यो विषय चाहिँ हामी कृषि समितिको सभापतिलाई पुर्याउँछौँ।
यो चिज चाहिँ कृषि समितिको सभापतिलाई पनि पुर्याउनु पर्यो। हामी संसदमा त बोल्छौँ नै, तर प्र्याक्टिकली कामै हुनलाई चाहिँ यहाँहरूले चाहिँ वार्डदेखि जुड्नु पर्यो। किसानहरूको नामावली बनाउने, अनुदान दिलाइदिने, वार्ड अध्यक्ष जुन हुन्छ नि जुनसुकै पार्टीको होस्, तर त्यो चाहिँ अलिकति पहल गरिदिने, केही छैन भने त्यहीँको वार्डमा जुन सचिवहरू हुन्छ उहाँहरूलाई सहयोग गरिदिनु किसानहरूलाई भन्ने, यो चिज चाहिँ तपाईँहरूले गर्दा मलाई लाग्छ बढी मात्रामा अनुदान चाहिँ पाउँछ।
आज यहाँ उठेको सवालहरू श्रमको विषय पनि छ, महिलाको सवाल पनि छ।
हजुर, महिलाको सवाल
तपाईँहरू दुईवटा समितिको महत्त्वपूर्ण सदस्यहरू हुनुहुन्छ। दुईटै समितिले आजका उठेका सवाललाई चासोपूर्वक सुनेर छलफल गर्ने वातावरण बनाउँछ?
त्यही म त्यही भन्दैछु, जोड्दैछु म। अनि त्यसपछि उहाँले मन्जुजीले भन्नुभयो के अरे घरेलुमा जुन कामदारहरू छन् उहाँहरूको चाहिँ धेरै उ नै छैन, छुट्टी पनि दिँदैन काट्ने, अनि उहाँले पनि त्यस्तै भन्नुभयो। यो चिजहरूलाई चाहिँ हामीले मैले सोचेको अहिले तपाईँहरूलाई सुन्दा सुन्दै बस्दै बस्दै कि म यो गर्न सक्छु, यो प्रतिबद्धता कि तपाईँहरूको जुन सङ्गठन छ त्यो सबैजनाको प्रमुखलाई महिला समितिमा चाहिँ ल्याएर छलफल गरौँ, के छ, हामीले कहाँ बोलिदिनु पर्ने, महिला समितिले के गरिदिनु पर्ने, यो हामी विभिन्न सङ्गठनलाई विभिन्न समितिलाई बोलाएर छलफल गरिरहेका छौँ। तर महिला श्रमिक समितिहरू जुन छ, महिलामाथि काम गर्ने, श्रम हेर्ने, उहाँ चाहिँ भन्नुभयो नि गोविन्दजीले, त्यो चाहिँ हामीले साँच्चै महिला समितिमा भएको छैन र यो कुनै ठुलो कुरा होइन। अहिले फेरि पनि हामी गर्न सक्छौँ, नगर्ने होइन। यो चिजलाई चाहिँ म प्रतिबद्धता जाहेर गर्छु कि महिला समितिमा चाहिँ उहाँको समिति मान्यजीको पनि छ, तपाईँहरू त्यहाँ आएर आफ्नो औपचारिक किसिमले त्यहाँ सभापति हुन्छ, सचिव हुन्छ, त्यो रेकर्ड हुन्छ। त्यसपछि हामीले कहाँ बोल्नुपर्छ, कुन निकायले घचघचाउनु पर्छ, संसददेखि लिएर अरू पनि निकायहरू, त्यो चाहिँ त्यहाँसम्म चाहिँ हामी महिला समिति जान जरुरी छ जस्तो मलाई लाग्यो।
हस्, धेरै धेरै धन्यवाद। उहाँलाई ताली बजाएर एकचोटि धन्यवाद दिउँ।
धन्यवाद सबैजनालाई।
अब हामी अन्तिमतिर छौँ। मलाई हामी समयको नेटो काटिसक्यो भनेर सङ्केत गर्नुभएको छ। ओम सर, अब दुईजना मान्यज्यू हुनुहुन्छ, एकजना पूर्व प्रदेश सभाको सदस्य हुनुहुन्छ, उहाँ ट्रेड युनियन कर्मी, राजनीतिसँगै नजिक हुनुहुन्छ। उहाँहरूले के गरिदियो भने आज उठेका सवाललाई साँच्चीकै हामी सम्बोधनतिर लैजान सकौँला?
मान्यज्यूहरूलाई यति अनुरोध गरिन्छ, सम्पूर्ण अनौपचारिक क्षेत्रका श्रमिकहरूको, चाहे मनोरञ्जन क्षेत्र, चाहे डोमेस्टिक वर्कर, चाहे होम बेस्ड वर्कर, चाहे एग्रिकल्चर वेज वर्कर, चाहे चाहिँ अरू किसिमका निर्माण क्षेत्रका श्रमिकहरूको सबैको तर्फबाट म के भन्छु भने नयाँ कुरा केही गर्नु पर्दैन। भएका यो ऐन नियम कानुनहरूलाई खबरदारीका साथ सरकारले गरेको गरेन भनेर आवाज उठाइदिनु भयो भने पुग्यो। अहिलेको स्थानीय सरकार सञ्चालन ऐनमा हरेक श्रमिकको पञ्जीकरण गर्नुपर्ने भएर बाकाइदाले व्यवस्था गरेको छ।
तर कार्यान्वयन हुँदैन।
पञ्जीकरण गरिँदैन, पञ्जीकरण गर्नु भएर संसदमा किन नगरेको भएर खबर गरिदिनु भए पुग्यो। अहिलेको श्रम ऐनमा चाहिँ आउटसोर्सिङ गर्ने प्रावधान छ। यो आउटसोर्सिङ भनेको के हो त भन्दा सक्ने मान्छेलाई तिमीहरू कम्पनी खोलेर नसक्ने गरिबहरूलाई तिमीहरू चाहिँ आउटसोर्सिङ गरेर कमाइ खाऊ भनेर दिएको यो हो। यसले गर्दा हुन त यो राम्रै हो, राम्रै गरेर ल्याएको हो, तर त्यसमा अनुगमन भएन सरकारबाट। जम्मा नेपालभरिमा जम्मा 11वटा चाहिँ श्रम
संसदले त झन् अनुगमन मूल्याङ्कन गर्नै पर्छ।
गर्नै पर्छ। श्रम कार्यालय जम्मा 11वटा छ, 11वटा श्रम कार्यालयमा बढीमा 50 जना चाहिँ श्रम अधिकृतहरू छ, श्रम इन्सपेक्टरहरू छ। अनि 9 लाख रोजगारदाताहरूलाई के चाहिँ अनुगमन गरिरहेको छ र त्यसले गर्दा त्यो आउटसोर्सिङ गर्ने कम्पनीहरूले गरिब श्रमिकमाथि शोषण गरेर खाइरहेको छ। यो चाहिँ अनि अर्को कुरा चाहिँ के छ भने अहिलेको लेबर लमा यो लेबर अडिट भन्ने व्यवस्था छ, अति राम्रो।
हो,
यो व्यवस्था गरेकोमा धन्यवाद, नगरेकोमा खेद प्रकट गर्छु म। यो व्यवस्था गरेकोमा चाहिँ धन्यवाद दिन्छु, तर कार्यान्वयन नगरेकोमा खेद प्रकट गर्छु।
कार्यान्वयन नगरेकोमा चाहिँ
अहिले 90% कम्पनीहरूले, उद्योग रोजगारदाताहरूले यो श्रम परीक्षण नगरिकन त्यो रिन्यू हुँदैन, तर एउटाले पनि श्रम परीक्षण गर्दैन। त्यसले गर्दाखेरिमा त्योभित्र हिंसा भयो कि, त्योभित्र शोषण भयो कि, त्योभित्र चाहिँ विभेद भयो कि, त्यो सरकारलाई थाहा हुँदैन।
विभेद भयो कि
त्यो कुराहरूमा के उहाँहरूले संसदमा कुरा उठाइदिनुहुन्छ। अब अहिलेसम्म उठाइएन भिन्नै कुरा, अब उठाउनुहुन्छ। अर्को एउटा कुरा, जति पनि यो अहिले मापदण्डको कुरा आयो नि, यहाँ न्यूनतम ज्यालाका मापदण्डको कुरा आयो नि, म ठोकुवाका साथ भन्छु, म उहाँहरूले यो श्रमिक अनौपचारिक क्षेत्रका श्रमिकहरूको सवालहरूमा उहाँ गहिरेर हेर्नु भएकै छैन।
हो,
हेरिदिनुहोस्, अब अहिलेसम्म हेर्नु भएन, अब हेरिदिनुहोस्। अब तपाईँहरूले जब श्रमिकहरूको मुद्दै थाहा छैन भने तपाईँले के कुरा उठाउनुहुन्छ? भनेपछि गहिरिएर श्रमिकहरूका सवालमा पहिला अध्ययन गर्नुहोस्, पहिला त्यो विषयवस्तुमा हेर्नुहोस्, अनि बल्ल चाहिँ अनि मापदण्ड अनुसारको काम भयो भएन भनेर सम्बन्धित मन्त्रालयलाई बोलाएर, अब श्रम मन्त्रालयलाई बोलाएर, उद्योग मन्त्रालयलाई बोलाएर। अर्को के छ भने सामाजिक उहाँहरूको सामाजिक सुरक्षा पाउने हक होइन र? सामाजिक सुरक्षा योजना कहिले लागु हुने उहाँको लागि? जो सबभन्दा बढी जोखिममा छ, जो सबभन्दा बढी अप्ठ्यारोमा छ। अब डोमेस्टिक वर्करहरूले 15 गर्भवती सुत्केरी भएपछि जुन 96 दिनको बिदा पाउनुपर्ने, उहाँले बिदा 96 एक दिन पनि पाउनुहुन्न, एक दिन पनि पाउनुहुन्न। अनौपचारिक निर्माण क्षेत्रमा एक दिन पनि पाउनुहुन्न। अनि अझ त्यो मात्रै होइन, अरू धेरै किसिमको अनौपचारिक क्षेत्रमा उहाँले एक दिन पनि पाउनुहुन्न।
त्यस्तो कुरा संसदमा उठेको छैन, अब उठ्नु पर्यो।
उठ्न पऱ्यो नि उहाँहरूको, जब किनभने अनौपचारिक क्षेत्रले 90% ओगटेको छ। भन्नु त डेटाले के भन्छ, 62 भन्छ, तर हामी पत्याउँदैनौँ, हामी मान्दैनौँ, त्यो डेटै मान्दैनौँ हामी। किन भन्दा नेपालमा समग्र अनौपचारिक छ। अहिले त झन् भएको औपचारिक पनि अनौपचारिक भइरहेछ यो आउटसोर्सिङले गर्दाखेरिमा। धन्यवाद।
हस्, तपाईँले उठाएको कुरा चाहिँ मान्य सांसदजीहरूले टाउको हल्लाइरहनु भएको छ, पक्कै पनि त्यो विषय गम्भीर रूपमा उठ्छ। मान्य बेलीमाया घलेज्यू, तपाईँ हिजो प्रदेश सभामा सदस्य भइरहँदा के कुरा खड्किया थियो र अब चाहिँ सङ्घीय संसदले प्रदेश सभाले त्यो विषय उठाउनै पर्छ छोटोमा?
म प्रदेश सांसद हुँदा चाहिँ मैले सबैभन्दा पहिलाचोटि सदनमा बोल्ने नै मै थिएँ, जो चाहिँ श्रमको विषयमा।
त्यस पछाडि त्यो प्रदेश सभाको सदनमा श्रम बुझ्ने मन्त्रीज्यूहरू नै हुनुहुन्थेन, विडम्बना है। त्यो भएको कारणले गर्दा हामी कोही न कोही श्रमिक कुनै न कुनै पार्टीसँग आबद्ध छौँ, नभए पनि भोटर छौँ। आफूले भोट हालेको पार्टीको दलको नेतालाई तपाईँको आफ्नो समस्या चाहिँ नि जगजाहेर गर्नुपर्छ, किनभने बालाखा नरोएस आमाले त दुध खुवाउँदैन भनेपछि होइन, हामीले आवाज नउठाएछ त्यो हुँदैन। त्यो श्रमको विषयमा मैले कुरा राख्दा पहिलो सदनमा त्यो राख्दाखेरि पहिलो बजेटमा त्यो न नीति तथा कार्यक्रममा आयो न बजेटमा आयो।
तपाईँ एक्लै आवाज उठाउनुभयो, सामूहिक भएन
मेरो भोइस होइन, मैले सामूहिकता, मैले श्रमिकको विषयमा कुरा गर्दाखेरि सबै दलको मान्यसँग कोअर्डिनेसन गर्थेँ, दलको कार्यालयमा जान्थेँ म। उहाँहरूलाई मान्यज्यू आज यो विषय मैले उठाउँदैछु, हजुरहरूले सपोर्ट गर्नुपर्छ भन्नुहुन्थ्यो, सपोर्ट गर्नुहुन्थ्यो। तर जे भन्नु भने सुगर हटाइ त्यो मात्र भन्नुहुन्थ्यो। पछि दोस्रो बजेट बन्ने बेलामा मैले त्यो कुरा फेरि जोरदार उठाएँ, मलाई धेरै मान्यज्यूहरूले सपोर्ट गर्नुभयो, प्रतिपक्षी दलको मान्यहरूले पनि। त्यस पछाडि मलाई मुख्यमन्त्रीज्यूले स्पष्टीकरण जस्तै कार्यालयमा आएर तपाईँले भन्न खोज्नुभएको कुरा के मान्यज्यू भन्नुभयो। मैले उहाँलाई डिटेल बुझाइसकेपछि त्यो बजेटिङ भएर आयो सदनमा। त्यो चाहिँ मैले स्वास्थ्य स्वयंसेवीहरूको विषयमा कुरा उठाएको थिएँ।
भनेको एकजना सांसदले निरन्तर प्रयास गर्यो भने सम्भव हुँदो रहेछ भन्ने तपाईँको अनुभव छ।
निरन्तर प्रयास गरेँ, त्यो सम्भव हुँदो रहेछ, तर त्यो सम्भव भयो। त्यो मैले उठाएको विषय के थियो भने स्वास्थ्य स्वयंसेवा भने नि के जिन्दगीभर हो र यो देशमा होइन, घन्टा होला, दिन होला, महिना होला। 2045 सालदेखि 2000 म 74 सालमा सांसद भएँ, 74 सालसम्म स्वयंसेवा कसैले गर्न सक्छ? उहाँहरूलाई चाहिँ नि उहाँले भिटामिन खुवाएको भत्ता र त्यहाँ काम गरेको दिनलाई काउन्ट गरेर तपाईँले न्यूनतम ज्यालामा कन्भर्ट गर्नुहोस् मान्यज्यू भने मैले तथ्यसहित 75,000 देशभरि स्वास्थ्य स्वयंसेवी छ, उहाँहरूको कन्भर्ट गर्नुहोस्, नभए पनि बागमती प्रदेशको 13 जिल्लाको स्वास्थ्य स्वयंसेवीहरूको कन्भर्ट गर्नुहोस् भनेपछि उहाँलाई कन्भर्ट गर्दा मासिक 10,000 दिनुपर्ने आयो। तर त्यो 10,000 दिन सक्ने, किनभने बागमती प्रदेश हामी चाहिँ स्टार्टिङ कालमा थियौँ होइन, त्यो कारणले गर्दा त्यो नसकेपछि उहाँहरूलाई हामीले
अब एकै लाइनमा उहाँहरू दुईजनाले चाहिँ सङ्घीय संसदमा के गर्न सक्नुहुन्छ?
होइन एकै लाइनमा चाहिँ मेरो कुरा छोटाउनु दिउँ, यो एकै लाइनमा चाहिँ बागमती प्रदेश सरकारले उहाँहरूलाई तलब भनेर दिन नमिलेपछि सञ्चार खर्च भनेर दियो, सञ्चार सुविधा भनेर 2500 रुपियाँ मासिक दिने त गर्यो नि त। तपाईँले आवाज उठायो भने त्यो कार्यान्वयन त्यो लागू हुन्छ के? हामी एकचोटि आवाज उठाउँछौँ, सांसदहरू पनि हाइलाइट हुन्छौँ, मिडियाले छोट तलास गर्छन्, एकछिन हाइवे गर्छौँ, छोडिदिन्छौँ। रमाइलो मनोरञ्जनको विषय होइन, यो पीडाको विषय हो। म निरन्तर उठाउँछु भन्यो भने दुवै सांसदहरूले सङ्घीय संसदमा अहिले श्रम सम्बन्धी विधेयकहरू चाहिँ नि आइरहेको छ, उहाँले गहन ढङ्गले छलफल गर्नुभयो, सरकारवालाहरूलाई छलफल गर्नुभयो भने चाहिँ त्यो सबै विषय अट्छ, अनौपचारिक पनि अट्छ। अहिले हाम्रो देशको श्रम कानुनले धेरै जस्तो औपचारिक क्षेत्रलाई सम्बोधन गरेको छ, त्यो भएको कारणले सबै चिज अट्छ। म अन्तमा हाम्रो सबै पाँचैजना साथीहरूले भनेको कुरालाई चाहिँ कहाँनिर जोड्छु भने हामीले, म ट्रेड युनियन कर्मी पनि भएको नाताले हामीले पटक पटक उठाएको, 32 वर्षपछि उठाएको कुरा अहिले कानुनमा कागजमा लेखेर आएको छ, त्यो कार्यान्वयन गर्न साह्रै चुनौती छ। सामाजिक सुरक्षा होइन, औद्योगिक क्षेत्रमा त हातैमा परिसक्यो।
पातमा मात्रै आयो, हातमा आइपुगेको छैन।
हामी अनौपचारिक क्षेत्रको श्रमिकहरू पनि कस्तो छौँ भने म पेन्टर, उहाँको घरमा पेन्ट लाउँछ भने उहाँ र मेरो प्रतिस्पर्धा हुन्छ, उहाँले चाहिँ म दिनको 1500 नभए गर्दिनँ भनेपछि मैले खुसुको उहाँलाई गरेर म 1000मा नि गरिदिन्छु भन्छौँ। हामी आफ्नो अधिकार आफै आफै बिच चाहिँ हानाथापले खोसिरहेको छ। अधिकार लिन एकजुट भएर लाग्नुहोस्, सदनदेखि सडकदेखि सांसद तताउनु यो हुन्छ भन्ने मलाई विश्वास छ।
हस्, धेरै धेरै धन्यवाद। अब छुट्नु भएको कोही एउटा मात्रै मैले पछाडिपट्टि नदोहोऱ्याउने गरी, किनभने हामी अन्तिम चरणमा 1 घन्टा प्लस छलफल गरिसक्यौँ। मैले दुईवटा प्रश्न लिन्छु, छोटोमा प्रश्न राखिदिनु होला।
ओके, नमस्ते। म सामना बराल, युवालय भन्ने संस्थामा अहिले कार्यरत छु। यो घरेलु श्रमिक महिला बोल्दिनँ भनेको थिएँ, तर थोरै एउटा कुरा छुटे जस्तो लागेर मात्रै बोल्न खोजेँ। मुख्य गरी घरेलु श्रमिक महिलाहरूको विषयमा रहेको छ। अघि म्यामले भन्नुभयो सङ्गठित गरेर आवाज उठाउँदाखेरि अलि चर्को सुनिन्छ एक्लैले बोल्दाखेरि भन्ने कुरा। यो घरेलु श्रमिक सम्बन्धी एउटा डोमेस्टिक वर्कर कन्भेन्सन जुन हामीले C189 भनेर भन्छौँ, त्यो चाहिँ नेपालले अनुमोदन गरेको छैन। अब त्यो अनुमोदन नगरिकन घरेलु श्रमिकहरूलाई सङ्गठित रूपमा, औपचारिक रूपमा चाहिँ सङ्गठित गराउन त्यो मिल्दा पनि मिलेन, अनुमोदन नगरी भएको भएपछि। अब यो विषयमा संसदमा आवाज उठाइदिनु होला, यसलाई अनुमोदन गर्नतिर लैजानु होला। साथसाथै अब घरेलु श्रमिक साथसाथै यो जुन हाम्रो इन्फर्मल सेक्टरको जति पनि कुरा गरिरहेको छौँ, यो विषयमा चाहिँ कुनै एउटा कार्यविधि छुट्टै बनाएर हुन्छ कि के गरे हुन्छ, यो विषयलाई पनि कानुनमा समेट्नेतिर चाहिँ यहाँहरूले चाहिँ आफ्नो आवाज साथसाथै आफ्नो ऊ चाहिँ अगाडि बढाउनुहुन्छ भन्ने चाहिँ एउटा आशा राख्दै मेरो कुरा यहीँ टुङ्ग्याउँछु।
हस्
धन्यवाद।
हस्, धन्यवाद। यहाँहरूलाई प्रश्नभन्दा पनि सुझाव छ, त्यो विषय उठ्नु पर्यो संसदमा, तब मात्रै घरेलु र अनौपचारिक क्षेत्रलाई साँच्चीकै श्रम भनेर स्थापित गर्न सकिन्छ।
मेरो मनको इच्छा चाहिँ पहिलादेखि नै के छ भने नि, यो हामी घरेलु श्रमिक महिलाहरूको लागि चाहिँ उहाँले चाहिँ कति 4500 कति छ भन्नुभयो होइन, तर घरेलु श्रमिक चाहिँ यति छन् यति छन् होइन, हामीले गनेर पनि साध्यै छैन। झन् ठुलो ठुलो पदमा बसेको मान्छेहरूको घरमा त ढोकै पछि नै काम गर्ने मान्छेहरू हुन्छन् होइन। म के भन्न चाहन्छु भने त्यो हाम्रो सरकारले चाहिँ हरेक ओडामा हरेक घर घरको त्यहाँ जुन हामीले कर तिर्छौँ, के के गर्छौँ नि, जुन दर्ता गर्छौँ, सूचीकृत हुनु पर्यो।
त्यसलाई सूचीकृत हुनु पर्यो वडादेखि।
त्यहाँनिर एउटा घरले हजुर,
अघि पनि यहाँले प्रश्न राख्नुभयो जस्तो लाग्छ। हुन्छ, भन्नुभयो हुन्छ।
एउटा घरले मान्छे राख्दाखेरि त्यहाँ ओडामा सूचित हुनु पर्यो, त्यहाँ त्यो मान्छेको दर्ता हुनु पर्यो। किनकि त्यहाँ भोलि मऱ्यो भने, भोलि केही भयो भने अनि दुवै पक्षलाई नै नराम्रो हुने भयो नि त, हो कि होइन भन्नु न।
हस्
अनि त्यसपछि चाहिँ त्यो भयो भने चाहिँ हामीले त्यो सुविधाहरू पाउँछौँ जस्तो लाग्छ।
हस्, धन्यवाद।
हरेक ओडामा चाहिँ हाम्रो दर्ता हुनु पर्यो भनेर।
हस्, धेरै धेरै धन्यवाद। यतापट्टि अघि उठेको उठे हुनुहुन्छ एकजना दाई।
मेरो रुद्रबहादुर राई, खोटाङ अलेसी। हजुर, अब देश बनाउने अनि सम्पूर्ण देशको विकासमा चाहिँ हामी मजदुरहरू चाहिँ खनेका छौँ। हाम्रो परिश्रम जान्छ होइन, हाम्रो चाहिँ पसिना बगाएका छौँ। तर मजदुरको अहिलेसम्म भएको विभेद चाहिँ सांसद र सभासदले अहिलेसम्म देखेको म देख्दिनँ। अब हामीले यो दिक्तेलमा मैले 74 सालमा नारायण प्रसाद खड्का चाहिँ सिडिओ साहब हुँदाखेरि मजदुरको विषयमा लिएर म त्यहाँ पुगेँ। अब मजदुरको त्यहाँ कानुनमा के लेखेर छ भनेदेखि 500 700, हेर्नुहोस्, छोरी मान्छेले 500 अनि त्यहाँ 700 700, हजुर जी, त्यो एकदम त्यहाँनिरको चाहिँ तोकिएको हेर्नुहोस्। अब मजदुरलाई यसरी कारण चाहिँ राखेको हुन्छ, तर अन्यलाई हेर्ने भनेदेखि जागिर हेर्ने भनेदेखि चाहिँ अब कति माथि पुगेको हुन्छ। तर यो मजदुरहरूलाई चाहिँ यसरी कारण होइन, सभासदबाट नै सांसदबाट नै यो चाहिँ, किनभने अहिलेसम्म आवाज उठाएको म देख्दिनँ। किनभने सभासदहरूसँग धेरै सभासदहरूसँग हामी भेट भएको छौँ, हाम्रो कमरेडहरूसँग है, प्रचण्डजीसँग भेट भएको छ, अब मेन मेनसँग नै हाम्रो भेट भएको छ है, केपी ओलीजीसँग हाम्रो बार बार हाम्रो भेट हुन्छ, तर पनि भेट त हुन्छ तर नमस्कारको मात्रै। अहिले पनि यहाँहरू हुनुहुन्छ, धन्यवाद छ यहाँहरूलाई है, हाम्रो सवाल उठाउनलाई यहाँ आउनु भएको छ। अब यो चाहिँ तपाईँहरूले हाम्रो निम्ति चाहिँ देश बनाउने कर्मठ नेपाली भनेर चाहिँ तपाईँहरूले चिनिदिनु होला। अनि यसलाई चाहिँ विशेष गरी तपाईँहरूले चाहिँ के गर्नु पऱ्यो भने हामीले चाहिँ कार्ड पनि के वितरण हुनु पर्यो। जसरी अहिले चाहिँ
सर, श्रमिकको कार्ड वितरण हुनु पर्यो,
हजुर कार्ड वितरण हुनु पर्यो। अनि हाम्रो चाहिँ यसले म 41 सालदेखि म मजदुर सङ्घमा म लागेको छु, म 17 वर्षको उमेरदेखि म लागेको, अब 81 भयो, अब 40 वर्ष भइसक्यो। अब हाम्रो चाहिँ अब जसरी गर्ने वृद्ध भत्ता हुन्छ, विभिन्न पेन्सन हुन्छ नि, हाम्रो त्यो छैन अहिलेसम्म। मजदुर त अब तपाईँहरूले एउटा आँखाले पनि हेर्नुहुन्न, मजदुर भन्नुसाथ चाहिँ शिर निहुरिन्छ कि। मैले धेरै ठाउँमा देखेको छु होइन, म यसरी कार्यक्रममा धेरै ठाउँ जाँदाखेरि पहिला चाहिँ नमस्कार गर्ने, अनि त्यहाँ के तपाईँ काम गर्नुहुन्छ भने हामी मजदुर हो भनेपछि ए भनेर फरक्क फर्केर हिँड्ने हो।
जसको सम्मान गर्नुपर्ने हो उहाँहरूप्रति हेला भयो,
यस्तो पनि मैले देखेको छु कि किनभनेदेखि यो भएकोले हामी मजदुरहरूलाई चाहिँ तपाईँहरूले चाहिँ हाम्रो निम्ति, देशको निम्ति है, तपाईँहरूको निम्ति पनि हो यो।
त्यो विषय चाहिँ संसदमा उठ्नु पर्यो। हस्, धन्यवाद हजुरलाई।
किनभने हामीले यत्रो यो राजधानी बनाउने त मजदुर हो प्रियहरू, तर यहाँहरूलाई थाहा छैन। अब मन्त्रीको घर बनाउने मजदुर हो, तर मन्त्रीले चाहिँ फेरि छड्के आँखाले हेर्छ हामीलाई, किन त्यस्तो विभेद हामीलाई।
हस् हस्, धेरै धेरै धन्यवाद।
तर तपाईँहरूले चाहिँ यो यति कुरा चाहिँ
हस्, धन्यवाद।
मनन गरिदिनु होला भन्ने म।
म अन्तिममा एउटा प्रश्न मात्र लिन्छु अनि दुईजना मान्यज्यूहरूको म प्रतिबद्धता सुनेर कार्यक्रम सक्छु।
परिचयमा त अघि नै भइसक्यो, मिना खड्का, घर चाहिँ भक्तपुर र राष्ट्रिय कृषक समूह महासङ्घको सचिव भनेर भइसकेको छ। र अघि यावत कुराहरू यहाँहरूसँग उठिसक्यो र यो कुराहरू यहाँ मात्रै उठ्ने हुन् कि संसदमा गएर पनि त्यसका नीति नियम र कार्यान्वयन गरेर चाहिँ भोलि हाम्रो गाउँ गाउँ र टोल टोलमा चाहिँ यी कुराहरूलाई लागू हुनु पर्यो, पहिलो कुरो। र दोस्रो कुरो अघि उहाँ सरहरूले भनिसक्नु भएको छ, यो भर्खर आगोको झिल्को सुरुवात भएको छ। आगोको झिल्को सुरुवात भएपछि अब यसलाई चाहिँ हामीले निरन्तर आगो भएर पछि हामीले डढेलोको रूपमा आउनु नपरोस् र यी कुराहरूले चाहिँ सांसदमा राखिदिनु होला, किनभने सबै कुराहरू सबैजनाले भनिसक्नु भएको छ र यी कुराहरूलाई चाहिँ हजुरहरूले कार्यान्वयन गरिदिनु हुनेछ भन्ने आशा राख्दै र भोलिका दिनहरूमा हामीले गाउँ टोल अघि भन्नुभएको छ, सूचीको कुरो, गाउँ टोलको कुरो भन्नुभएको छ र हामी त एकदमै तल्लो स्तरका ग्रामीण भेगका मान्छेहरू हौँ। अघि सबै कुराहरू आइसकेको छ र त्यसलाई चाहिँ हामीले गाउँ गाउँमा लगेर चाहिँ त्यसलाई चाहिँ हामीले यी कुराहरूलाई भन्दै जाँदाखेरि भोलि हामी डढेलोको रूपमा आउनुपर्ने अवस्था नआओस्, यी कुरा चाहिँ सांसदमा उठाओस्। र गरिब किसानहरूको जस्तो कि मैले थोरै उदाहरण पनि दिएँ, बिमाको कुरो छ। यो बिमामा कृषि गर्ने क्रममा पाँच खालमा चाहिँ गोलभेडाहरूमा विषादीहरू हाल्दाखेरि 35 जना महिलाहरूको पाठेघरको क्यान्सरको कुराहरू आएको छ र तिनीहरूको जीवनको कुरा के हो त? कमसेकम महिलाहरूलाई चाहिँ कृषि बिमाको पनि त अलिकति सेवा सुविधाहरू राखिदिनु भयो भने धेरै हुन्छ। अब तिनीहरूले कति धेरै कुरा गरे, अब लास्टमा जीवन मर्ने र बाँच्नेको उसमा हुँदाखेरि तिनीहरूको अहिले लास्टमा हुने तिनीहरूको उसको के त? ती कुराहरू पनि हाम्रो संसदमा उठाइदिनु हुनेछ भन्ने आशा राख्दै र यो कार्यक्रममा यसरी बोल्न दिनुभएकोमा सबैजनालाई धन्यवाद दिँदै।
हस् मान्यज्यू, तपाईँकै हातमा माइक छ। अब प्रतिबद्धता, उहाँहरू तपाईँहरू यहीँ मात्रै सुन्ने हो कि संसदमा अरूलाई सुनाउने हो भन्ने चाहिँ प्रतिबद्धता।
धन्यवाद छ। महत्त्वपूर्ण कुरा उठेको छ। अहिलेको एउटा एक दुईवटा कुरा छुटेको, जस्तै कृषि मजदुरलाई अनुदान भन्ने रामकुमार अधिकारीजीले उठाउनु भएको थियो, त्यो अनुदानको कुरा उहाँले उठाउनु भएको थियो। रेणु मान्यज्यूले राम्रैसँग त्यसको चाहिँ चन्दा मान्यज्यूले चाहिँ राम्रोसँग उहाँले उयो गर्नुभयो, राख्नुभयो। अलिकति त्यसमा थप्नु पर्दाखेरि अहिले प्रधानमन्त्री राहत कोषबाट करिब 14 अरबको बजेट छ। त्यो मूलत रोजगारको लागि, युवा रोजगारको लागि, त्यसमा पनि महिला युवाको रोजगारको लागि, त्यसमा पनि कृषिसित सम्बन्धितलाई अझै बढी प्राथमिकता दिएर जुन रकम विनियोजन भएको छ, विनियोजित भएको थियो, त्यसलाई कार्यान्वयन गर्ने विषयमा सम्बन्धित निकायमा ध्यान दिन आवश्यक छ। अर्को कुरो, जसरी यहाँ महिला श्रमिकको आजको महत्त्वपूर्ण बहसको निष्कर्ष नै महिला श्रमिकहरूलाई अवसर कसरी दिने, उहाँहरूको चाहिँ सम्मान कसरी दिने, उहाँहरूलाई उहाँहरूको श्रमको महत्त्व कसरी उजागर गर्ने जुन भन्ने कुरा छ, यो हाम्रो समाजमा महिला मजदुरहरूले जे जति काम गर्नुभएको छ त्यो बिल्कुलै छायामा परेको छ। त्यसको आधिकारिकता संस्थागत पनि भएको छैन, विधिगत पनि भएको छैन, नीतिगत पनि भएको छैन।
अब तपाईँ के गर्नुहुन्छ भन्ने मूल प्रश्न हो मान्यज्यू।
यसलाई नीति विधि बनाउन अथवा सम्बन्धित विषयमा ध्यान आकर्षण गर्न भएर तपाईँहरूले संसदसँग बुझ्न सुन्न जुन राख्नुभयो, यसको लागि पहिलो कुरो त के छ भने महिला श्रमिकहरूले पनि जसरी जे माध्यमबाट जुन पद्धति प्रक्रियाबाट काम गर्दै आउनुभएको छ, यसलाई आधुनिक किसिमले गर्नलाई तालिमहरूको अत्यन्तै आवश्यक हुन्छ। यो तालिमहरू, उत्पादनका तालिमहरू तपाईँहरूले गर्नु पनि भएको होला, संस्थागत रूपमा आउनुभएको छ र थप यसलाई बढीभन्दा बढी उत्पादनशीलताको लागि तालिमहरूको उजागरको व्यवस्था गर्नुपर्छ, तालिमहरूको व्यवस्था गर्नुपर्छ। त्यो राज्यसँग सरकार छ, त्यो हामी चाहिँ सरकार राख्छौँ र त्यो त्यस विषयमा हामी उठाउँछौँ। अर्को कुरो छ, यहाँ विभेदको कुरा त अघि नै भइसक्यो, विभेद त छ, त्यसमा पनि जुन विधाको जुन कुरा छ, यो महिलाहरूलाई महिनावारीको अवस्थामा, सुत्केरीको अवस्थामा, अशक्तताको अवस्थामा, वृद्ध अवस्थामा जुन किसिमको चाहिँ एउटा विधा भत्ताको जुन कुरा छ, यो एकदमै नियमगत रूपले केही पनि हुन नसकेको अवस्था छ। मैले सदनमा पनि उठाएको छु, छलफल पनि ल्याएको छु। एउटा कुरो के छ भनेदेखि अनुपचारिक क्षेत्रको त छोडिदिउँ कुरा, आर्मीमा, नेपाल आर्मीमा मेरो बुहारी लेफ्टिनेन्ट थिइन्, गर्भवती भएको आर्मीको नियम के रहेछ भने उनी हस्पिटलकै कर्मचारी हुन्। आर्मीको नियम के रहेछ भने हस्पिटलमा काम गर्दा गर्दै जति बेला सुत्केरी व्यथा लाग्छ त्यति बेला सिधै ड्युटीबाट बेडमा लाने, त्योभन्दा अर्को बिदा एक दिन पनि छैन। यो राज्यले चलाउने चाहिँ एउटा सरकारीको सबभन्दा ठुलो चाहिँ निकायमा त त्यस्तो हुन्छ भनेदेखि अन्तमा नहुने कुरो छैन। त्यसकारण यो बिदाको व्यवस्था विदेशमा के हुन्छ, कम्तीमा पनि सुत्केरीमा 3 महिना बिदा, 3 महिना जुन 96 दिनको बिदा छ, त्यो बिदाको साथसाथै श्रीमतीको स्याहार समारको लागि श्रीमानलाई पनि 1 महिना बिदा हुन्छ।
त्यस्तो किसिमको चाहिँ प्रावधान हामी चाहिँ उठाउँदैछौँ आवाज। यो विधाको सवाललाई पनि हामी चाहिँ उठाउँदैछौँ।
जस आजका सवालहरूलाई तपाईँले समितिमा पनि संसदभित्र पनि हामी बोलेको सुन्छौँ,
र एउटा कुरो के छ या बुझ्ने कुरो के छ भनेदेखि मुखको तितो फाल्न बोल्ने र कान न्यानो पार्न सुन्ने एउटा कुरा भयो, कार्यान्वयन गर्न आवाज उठाउने अर्को कुरा भयो। यो हामीले त्यहाँ बोल्ने भनेको बोल्नको लागि हो, सदनमा बोलिन्छ, त्यसलाई बोलेर त्यसलाई कार्यान्वयन गर्न निकै गाह्रो छ।
अनि
विधेयकको रूपमा आउनुपर्छ, हामीले बोलेको कुरा विधेयकको रूपमा आउनुपर्छ। त्यो विधेयकको रूपमा आएर भएको छलफलले मात्रै पारित गरेर त्यो फेरि धेरै प्रक्रिया पुरा भनौँ न, दुईवटा सदन सकिसक्यो, के अरे जम्मा चारवटा चाहिँ
हाम्रा आवाज नागरिकको संवादको थलो संसदमा उठ्यो है भन्ने त उहाँहरूले महसुस गर्ने गरी त
बिल्कुल बिल्कुल त्यति चाहिँ हुन्छ, गराइएको छ, तर त्यति मात्रैले पुग्दैन। त्यसलाई नीतिविधि बनाउने ठाउँमा पुर्याउनको लागि संस्थागत जोडबल चाहिन्छ। जस्तै एकजना उहाँ सायद साधना सामना हुनुहुन्छ के अरे, उहाँले चाहिँ जुन कुरो उठाउनु भयो, हामीलाई चाहिँ एउटा संस्था खोल्ने जुन एउटा उनै छैन, अख्तियार नै छैन, त्यस्तो चाहिँ के अरे समस्या छ, हामीलाई कसरी चाहिँ हामी संस्थागत रूपले सङ्घर्ष गर्न सक्छौँ जुन भन्नुभएको छ, यो चाहिँ मलाई लाग्छ त्यस्तो होइन। नेपालको नागरिक जोसुकै नागरिकले पनि सङ्घ संस्था ऐन 2034 अन्तर्गत संस्था खोल्न पाउँछ, संस्था दर्ता गर्न पाउँछ, नेपालको संविधानमा भएका कानुनी प्रावधानलाई लिएर सङ्घर्ष गर्न पाउँछ, आवाज उठाउन पाउँछ। एकातिर, अर्कोतिर समस्यालाई समाधान गर्नको निमित्त कानुनी निकाय नै चाहिन्छ भन्ने होइन। आन्दोलन हो, सङ्घर्ष हो, एकजुट भएर चाहिँ आवाज उठाउन सकिन्छ, सङ्घर्ष गर्न सकिन्छ, तपाईँहरूले चाहिँ सम्बन्धित निकायमा ठाडै निवेदन दिन सकिन्छ। त्यसकारण पनि आफ्नो सङ्घर्षलाई उठान गर्नुपर्छ। जस्तै हाम्रो घरले मान्यजीले भने जस्तै अब यो आवाज त आउनै पर्छ, आवाज आउनुपर्छ र त्यो आवाजलाई हामीले आफ्नो ठाउँमा सुन्नुपर्छ, सुनाउनुपर्छ।
तपाईँ पनि आवाज चाहिँ अब निरन्तर उठाउनुहुन्छ। हस्
त्यति मात्र होइन, विधि बनाउने कुरामा पनि हामी सबै मिलेर ध्यान दिनुपर्छ।
हस्, धेरै धेरै धन्यवाद माननीय चन्दा चौधरी, यहाँको प्रतिबद्धता मात्रै खोजेँ मैले।
अरू थप पनि आयो, बहिनीहरूले सुझाव पनि दिनुभयो, त्यो सुझावहरूको लागि पनि धन्यवाद। किनभने सबै चिज एक्लै पनि गर्न सक्दैन, भनाइ छ एउटा अध्यात्ममा कि एक्लै बृहस्पति पनि झुटो छ। त्यही भएर हामीलाई धेरै कुरा थाहा भएर पनि बोलेन होला, या अहिले थाहा भयो धेरै कुरा, थाहा नभएको कुरा पनि थाहा भयो। जस्तो अनौपचारिक श्रमिकहरूको कुरा आयो, कृषिको अनुदानको कुरा आयो, धेरै यस्तो विषय आयो जुनमा तपाईँहरूले जति सरकारको नियम कानुनले पाउनुपर्ने चिज पनि पाइराख्नु भएको छैन। त्यो त एउटा झन् पीडा भयो, त्यो एउटा त पाएको छैन, अर्को यहाँ सुन्दाखेरि कति आयो भने कि आएको पनि पाइराख्नु भएको छैन। सो यो सबैलाई लिएर हामी सदनदेखि नियम कानुन समिति कहाँसम्म के के गर्नुपर्छ, हामी भनौँ न 2-4% हामीले गर्ने, 2-4% सबै मान्यजीहरू मिल्यो भने कुनै न कुनै निकाय निस्किन्छ, निकास। सो म यहाँ प्रतिबद्धता अघि पनि भने र मेरो तर्फबाट संसदमा बोल्ने, मैले जानकारी लिन चाहे भने तपाईँहरूसँग कन्ट्याक्ट गरेर के बोल्नु पर्यो, के छ तपाईँहरूको सङ्ख्या, के डाटा, त्यो हिसाबले चाहिँ म संसदमा बोल्ने प्रतिबद्धता गरेँ एक। अर्को चाहिँ समितिमा तपाईँहरूलाई चाहिँ लगेर आफ्नो चाहिँ अलिकति अगुवाई गरेर हाम्रो समितिमा, महिला समितिमा गएर तपाईँहरू आफ्नो कुरा राख्नुहोस् र यो समस्यालाई कसरी समाधान हुन्छ त्योतर्फ 2 नम्बर त्यो प्रतिबद्धता भयो। र तेस्रो नम्बरमा के भयो भने म या माननीयजी दुईजना मात्रैले कुनै विधेयक ल्याएर कुनै तपाईँहरूको समस्या समाधान भइहाल्छ त्यसमा म झुटो कुरा बोल्दैन। किन बोल्दैन भने विधेयक आउनलाई सरकार, सदन, प्रधानमन्त्री सबैजना एकबद्ध हुनुपर्छ, एकबद्ध हुनुपर्छ। सो त्यो गर्नको लागि मेरो सुझाव अब तपाईँहरूलाई के छ भने हरेक पार्टीमा श्रमिक विभाग छ, उहाँको प्रमुखलाई भेट्नु, उहाँहरूलाई तपाईँहरू एकजुट भएर ज्ञापन पत्र दिनु, त्यसपछि दलको नेतालाई भेट्नु, त्यसपछि हामी त्यसलाई चाहिँ घचघचाउन चाहिँ तपाईँ मान्यज्यूहरूलाई भन्नु, त्यसमा हामी भन्छौँ। नभए त्यो विधेयक चाहिँ बोल्ने हामी जति बोले पनि तपाईँहरूलाई कानुनमा ल्याइदिन्छ या चेन्ज गरिदिन्छ भन्ने छैन। त्यसको लागि पार्टीमा यही विषयमा मिटिङ हुनु पर्यो। सो यो विषयको मिटिङ गर्नको लागि तपाईँहरू सम्बन्धित निकाय हरेक पार्टीमा छ, सानो
आवश्यक पर्यो भने उहाँहरूको अभियानमा यहाँ साथ दिन तयार हुनुहुन्छ।
हामी बरु जाम्ला, हामीलाई बरु लग्नु, हाम्रो पार्टीमा तपाईँले बुझाउन जानु पर्यो भने म जान्छु तपाईँसँग। हाम्रो पनि काङ्ग्रेसमा, नेपाली काङ्ग्रेसमा पनि विभाग छ, एमालेमा पनि छ, माओवादीमा, सानोदेखि सानो पार्टीमा छ।
श्रमिक तपाईँहरूलाई सबैलाई थाहा होला। सो त्यहाँबाट सुरु गरौँ, त्यसपछि के चेन्ज के कस्तो गर्नु पर्ला त्यो चाहिँ त्यहाँबाट हुन्छ। बोल्नको लागि, तपाईँहरूलाई जानको लागि महिला समिति एज ए मेम्बर म तपाईँहरूलाई त्यहाँ लगेर आफ्नो कुरा राख्नको लागि। त्यसपछि एउटा कुरा महिला समिति पनि तपाईँहरूसँग आबद्ध हुन्छ नि त, कतै जानुपर्ने, कतै बस्नुपर्ने, कहीँ अब सभापतिज्यूलाई लानुपर्ने हैन मिटिङहरूमा, त्यो चाहिँ महिला श्रमिकहरूलाई चाहिँ महिला समितिले सहयोग गर्नुपर्छ र हामी गर्छौँ। यो प्रतिबद्धता गर्दै यहाँहरूलाई एकदम धेरै धेरै धन्यवाद।
हस्
धेरै कुरा मलाई पनि थाहा भयो, थाहा थियो पनि, अझै पनि थाहा भयो, त्यसको लागि बहिनीहरूले सुझाव दिनुभयो, भाइहरूले भन्नुभयो, त्यसको लागि धन्यवाद दिँदै म ढिलो आएँ, अलिकति दलको मिटिङ चलिरहेको थियो, त्यसको लागि क्षमा माग्दै अहिले 2 बजे सदन छ, त्यो म हिँड्नुपर्छ। धन्यवाद, नमस्कार। यहाँ गोविन्दजी लगायत सम्पूर्ण टिमलाई उहाँहरूलाई धन्यवाद दिँदै म बिदा चाहन्छु। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। आज हामीले श्रमिक महिलाहरूको सवाल, संसद र सांसदको भूमिकाका विषयमा केन्द्रित रहेर खुला छलफल गऱ्यौँ। यो छलफलमा सहभागी भइदिनु भएकोमा माननीय सांसदज्यूहरू, विज्ञ र यो छलफलमा सहभागी विभिन्न श्रम क्षेत्रका यहाँहरू व्यक्तित्वहरू सबैजनालाई धन्यवाद दिँदै आजका लागि यो छलफल यहीँ सकिन्छ। भोलि हामी नयाँ विषय र व्यक्तिसहित फेरि छलफलमा जोडिनेछौँ। खबरभित्रको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।